50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
जुन कारणले आन्दोलन भयो, जसको विरोधमा भयो, त्यो विरोध भएका मान्छेहरू त अब फेरि छलबलाइरहेका छन् होइन।
उम्, उम्,
अनि भनेपछि आन्दोलनले के हात पार्यो त भन्दाखेरि केही पनि हात पारेन होइन, ज्यान गयो त्यत्रो बालबालिकाहरूको।
उम्। केही पनि परेन। उम्,
सो यो चिज चाहिँ रियलाइजेसन पछि चाहिँ सायद हाम्रो मेयर साहबले चाहिँ अब म प्रत्यक्ष राजनीतिमा आउनुपर्छ, केही न केही गर्नुपर्छ भन्ने कुराहरू उहाँले पनि महसुस गर्नुभयो होला, त्यो ग्राभिटी फिल गर्नुभयो होला जस्तो लाग्छ। अदरवाइज त्योभन्दा अगाडि मैले जहिले पनि कुरा गरेको छु, उहाँले चाहिँ अब दोस्रो कार्यकाल मेयरसिप गरेर अनि त्यसपछि भावी योजनाको बारेमा सोचौँला, उहाँको इन्टेन्सन चाहिँ अर्को कार्यकाल पनि मेयर बनेरै अगाडि बढ्ने भन्ने नै थियो। तर देशको अवस्था त परिवर्तन भयो नि त जेनजी आन्दोलनपछि, र त्यसपछि अब देशैले मागेको छ, आफूले गर्न सक्ने ठाउँमा छ, सबै चिजले अघि बढ्नको लागि प्रेरित गरिरहेको छ भने चाहिँ किन नगर्ने भन्ने उहाँको सोच आयो।
अँ, हो, हो।
राजनीतिमा अब आउनुपर्छ भन्ने नै सोच आयो। त्यो सोच आउँदाखेरि एक्लै जाँदाखेरि के हुन्छ, कसैसँग मिलेर जाँदाखेरि के हुन्छ, मिलेर जाने क्रममा कोसँग मिल्दा राम्रो होला अथवा एक्लै जाँदाखेरि कति सिट आउला, यो आङ्कलन त उहाँले पनि आफ्नो टिमसँग बसेर गर्नुभयो होला नि त।
उम्, उम्, उम्,
सो कोसँग जाँदाखेरि ठिक होला त भन्दाखेरि जे जस्तै भए पनि रासोपासँगै जाँदाखेरि ठिक हुन्छ भन्ने एउटा आफ्नो दिमागमा ल्याइसकेपछि त्यसपछि पहल दुवैतर्फबाट भएको होला।
हो, हो। अँ, उम्,
त्यो पहलपछिकै रिजल्ट नै हो यो सबै चाहिँ।
उम्,
सो कलाकारिता क्षेत्रबाट जे कुरा उहाँले गरिराख्नु भएको छ त्यसैलाई चाहिँ प्यासनेटली अब सदनमा यो आवाज उठाउँछु भनेर सोच्न कुनै गलत हो जस्तो लाग्दैन। र उहाँले चाहिँ कलाकारको रूपमा पनि एकदम सक्रिय रूपमै समाजका विभिन्न विसङ्गतिहरूलाई औँल्याएर उहाँले कन्टेन्टहरू बनाउनु भएको छ, गीतहरू बनाउनु भएको छ। व्यक्तिगत रूपमा इगो साध्नका लागि भए पनि अनेकन मुद्दाहरू लगाएर भित्र पठाइयो, त्यसबाट पनि देख्न सकिन्छ कतिको इगोइस्ट मान्छे हो भनेर।
उम्, उम्।
र त्यसो भएको अवस्थामा तपाईँले भनिरहेको अवस्था भइरहेको अवस्थामा चाहिँ धेरै नामहरू छन् जुन नामहरू चाहिँ अनि फेरि अनेकन मुद्दा लगाएर जेल पठाउन तयारी गराउँछ।
ओके। जस्तो अब तपाईँको राजनीतिक र कलाकारिता यात्रा प्यारलली अगाडि बढ्छ दाइ, सम्भव हुन्छ? दाइ thank you so much for coming. अनि हजुरलाई चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा चाहिँ एउटा सिल्भर सिक्स भन्ने कम्पनी, नेपाली कम्पनीकै एउटा आयुर्वेदिक प्रडक्ट छ, ढाडसाड दुखेको, हड्डी दुखेको सबै निको पार्ने यो वार्म ओइल छ। हाम्रो दादाले तपाईँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
धन्यवाद।
सेवारो।
म यो माइकको कारणले उठ्न पाइनँ, तर thank you so much. Silver Six यहाँ आउने बित्तिकै गिफ्ट आयो त।
आयो दाइ, आयो।
वार्म, यो जाडो महिनामा चाहिने चिज नै हो फेरि है, हामी नभए पनि बुवा आमालाई चाहिँ चाहिने चिजै हो।
हो दाइ, हो हो हो,
यसको नामैले भनिरहेको छ वार्म थेरापी ओइल भनिसकेपछि अलिक जाडो महिनामा अलिकति मजाले होइन
एक्ज्याक्टली एक्ज्याक्टली। थेरापीको लागि चाहिँ राम्रो हुन्छ त, एकदमै ट्राई गर्नु होला। म आफै पनि गरिरहेको छु, राम्रो छ जे होस्।
गर्छ गर्छ। मसाज ओइल त होला यो,
मसाज ओइल नै हो दाइ।
फेरि बिर्सेर कपाल सपालतिर लगाइदिनु। Thank you so much Bishwa, thank you.
Okay दाइ, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ दाइ?
एकदम सन्चै छु म, एकदम कुशल छु।
व्यस्तता केमा छ दाइ अहिले?
बिस्तारै अब चुनाव आउँदैछ, चुनाव आउँदाखेरि चाहिँ हाम्रा थुप्रै उम्मेदवारहरू छन्, कसरी पोजिसनिङ गर्ने, कसरी चाहिँ अगाडि बढाउने, चुनावमा कसरी आउने भन्ने खालकै त्यही कुराहरू नै छ।
हो। जस्तो अब यो आम मान्छेलाई थाहा भएको मिडियामा आएको कुरा चाहिँ पहलकर्ताको रूपमा तपाईँको नाम पनि आछ, अनि असीम सरको नाम पनि आछ, र उता रासोपाबाट शिशिर खनाल सर होइन, उहाँको नाम पनि आछ।
शिशिर
यो हामीले जुन बाहिर थाहा पाएको छौँ त्योभन्दा भित्रको अलिकति गाह्रो भएको कसरत यो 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 मिलनको लागि अथवा यो सहमतिको लागि, साझेदारीको लागि चाहिँ के थियो दाइ? हामीले थाहा नपाएको, तपाईँहरूलाई मात्र थाहा भएको एक्सक्लुसिभ केही कुराहरू।
यस्तो थियो,
हजुर।
जब भेट्ने भेटाउने भन्ने कुरा हामीले अग्री गरायौँ, भेट्न दुवै पक्षलाई चाहिँ राजी गरायौँ, दुवै पक्षले भेट्ने रजामन्दी गरिसकेपछि चाहिँ भेट्दाखेरि दुवैजना बसेर गफ गऱ्यो भने चाहिँ एकअर्कासँग मन साटासाट गऱ्यो भने चाहिँ एकदम सेम लाइनमा हामी जस्तै मान्छेको रूपमा उहाँहरू एकअर्कासँग परिचित हुनुहुन्छ र एकअर्काको उपस्थिति मन पराउनुहुन्छ, दोस्ती मन पराउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ।
ओके।
त्यही भएर उहाँहरूलाई नै भेटौँ, उहाँहरूलाई नै भेटौँ, हामी बिचमा पोस्टम्यानको काम नगर्ने, दुईजनालाई नै भेटाउने र एकअर्काको विचार आफैले चाहिँ आदान प्रदान गर्नुहोस् उहाँहरूले र भेटाइदिउँ भन्ने खालकै थियो। र उहाँहरू दुवैजना राजी भइसकेपछि चाहिँ हामीले पहिलो भेट चाहिँ अब कसैले थाहा नपाओस् भन्ने हिसाबले भेटाएका थियौँ। तर त्यो दिन पनि निस्किँदाखेरि कता कता अब मिडियामा आइसकेर त्यो तस्बिरहरू बाहिर निस्क्यो। पहिलो भेटपछि त अब उहाँहरूले एकअर्कासँग रवि दाई र बालेनले एकअर्कालाई भेटिसकेपछि अब सम्भावना देखिन्छ यी दुई चाहिँ एक भएर जाने भन्ने चाहिँ हामीले महसुस गरिसकेका थियौँ भनौँ न।
तर पहिलो भेटमै त कुरा मिल्या होइन फेरि।
यस्तो हुन्छ, पहिलो भेट त कस्तो हुन्छ भने हामी इन्ट्रोडक्सनका कुराहरू हुन्छ, अनि रवि दाईले भन्नुहुने कुराहरू पनि कस्तो छ भने त्यो सबैले हामीले उ गर्नुपर्छ।
हो।
पहिला हामी एकअर्कालाई मान्छेको रूपमा चिनौँ, मान्छेको रूपमा चिनिरहँदाखेरि चाहिँ हामी मान्छेको रूपमा एकअर्कालाई स्वीकार गर्छौँ कि गर्दैनौँ त्यो बुझौँ, र मान्छेको रूपमा हामी राम्रो रहेछौँ है भनेर आज निष्कर्ष निस्क्यो। पहिलो भेटमै भन्नुभएको मान्छेको रूपमा हामी दुईजनै राम्रो रहेछौँ, राम्रो रहेछौँ, राम्रा मान्छे नै रहेछौँ, यो निष्कर्ष निस्क्यो।
ए।
अब बाँकी कुरा भनेको भइरहेको छ, केही छैन। Let's principally agree that हामी सँगै जान्छौँ, बाँकी कुराहरू गरौँला भनेर उहाँ निस्किनु भयो। र भोलिपल्टै बिहान उहाँको चितवन जानुपर्ने थियो, कोर्टहरूमा जानुपर्ने थियो, त्यस कारणले गर्दा बिचमा एक दुई दिन कन्फ्युजन जस्तो भयो। तर पहिलो भेटको कुराहरू चाहिँ यही नै थिए।
ओके, जस्तो यसमा भन्नाले त्यति धेरै मेहनत लगाउनु पर्यो भन्ने चाहिँ हामीले नबुझे पनि हुन्छ भन्नाले त्यो केमिस्ट्री पनि जम्यो, ठिक छ, हुन्छ एउटा।
हाम्रो मेहनत भनेको दुईजनालाई एकै थलोमा कसरी ल्याउने भन्ने नै थियो, एकै ठाउँमा कसरी ल्याउने भन्ने नै थियो। र अगाडि ल्याइसकेपछि दुईजना एकअर्कासँग खुल्नुहुन्छ भन्नेमा चाहिँ हामी एक प्रकारले विश्वस्त थियौँ। किनभने मैले यता बालेनसँग पनि आफ्नो एउटा सम्बन्धको क्रममा कस्तो व्यक्ति हो भनेर थाहा छ, यता रवि दाई पनि कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा थाहा छ। त्यो भइसकेपछि कम्प्याटिबिलिटी हुनेछ भन्ने कुरा त एउटा अनुमान गर्न सकिन्छ नि। कम्प्याटिबिलिटी भएन भने चाहिँ के कारणले त भएन भन्ने चाहिँ आफूलाई पनि क्युरियोसिटी चाहिँ हुन्थ्यो होला, तर कम्प्याटिबिलिटी चाहिँ हुन्छ होला है भन्ने चाहिँ एउटा अनुमान थियो।
हो हो।
त्यो अनुमान अनुरूप नै अगाडि बढ्यो भनौँ न।
अब यो एकताको क्रेडिट चाहिँ अलिकति हाम्रो सुदन गुरुङजीले पनि लिनुभएको छ, तपाईँहरूलाई पनि छ डेफिनेटली। अनि कतिपयले चाहिँ अब यो बाहिर काहीँ अदृश्य शक्तिले मिलाइदिएको भन्ने जस्तो कुरा गर्ने मानिसहरू पनि एकाध दुई छन्।
यस्तो छ, हामी चाहिँ के भन्छ भने अदृश्य शक्ति होइन, दृश्य शक्ति आसिफ असीम शाह हो, दृश्य शक्ति।
अँ अँ अँ
र आसिफ असीम शाह हो भनिराख्दाखेरि त्यसमा कतै न कतै सुदन गुरुङ पनि हो, निश्चल बस्नेत पनि हो, किनभने त्यो पहिलो भेटदेखि नै निश्चल बस्नेत पनि हामी सँगसँगै हुनुहुन्छ।
अँ अँ
अनि यो मिलाउनुपर्छ, यो शक्तिलाई चाहिँ मिलाउनुपर्छ, दुईजनालाई चाहिँ मिलाउनुपर्छ। मिलिसकेपछिको अहिलेको जनभावना पनि यही छ, नयाँहरू एक ठाउँमा एकै थलोमा आएर अघि बढ्यो भने मात्रै हामी सबैको कमन एजेन्डा एकै ठाउँमा आउँछ र हामीले चाहिँ देशमा केही निकास दिने काम गर्न सक्छौँ भन्ने बुझाइ सबैको भइसकेपछि यसमा हामीले मेहनत किन नगर्ने भनेर हामीले बारम्बार मेहनत गऱ्यौँ भेटाउनेतिर। अब सुरुवाती बेला त रवि दाई जेलमै हुनुहुन्थ्यो, उहाँ निस्किनु भएकै थिएन। त्यो बेलामा पनि असीम चाहिँ जेलमै गएर दाई मिल्नुपर्छ, जसरी भए पनि एकपटक हामी चाहिँ साथ जानुपर्छ भन्ने कुराहरू असीमले पनि जेलमा गएर रवि दाईले भनेको हो। रवि दाईले कसरी सम्भव छ त, के छ त, what is your vision, के हिसाबले तिमीले मिल्नुपर्छ भनेर, मिल्नुपर्छ भन्दैमा मिल्नुपर्छ भन्ने छैन नि त, तर मिल्नुपर्नेको पछाडिको कारणहरू पनि कन्भिन्स मी, म कन्भिन्स भयो भने मलाई मिल्नुको नमिल्नुको कुनै कारणै छैन, कन्भिन्स मी भन्ने कुराहरू उहाँले पनि कुराहरू गर्नुभएको थियो। तर राम्रो के भइदियो भने उहाँ जेलबाट निस्किनु भयो, निस्किनु भइसकेपछि हामीलाई सहज भयो भेटाउनका निमित्त, नभए अलिकति असहज त हुन्थ्यो नै।
हो हो हो।
र हामीले प्लान गऱ्यौँ, भेट्ने कुरा दुवैतिर गएर अग्री गरायौँ, ल ठिक छ यो दिन गर्दाखेरि हुन्छ, यो दिन गर्दाखेरि हुन्छ भनिसकेपछि ओके भइसकेपछि त्यो बेलुका साँझ यसरी हामी भेट्ने भनेर एकै थलोमा दुवैजनालाई भेटायौँ र गऱ्यौँ। र त्यसमा चाहिँ अब किनभने सुदन गुरुङ उहाँको रोल जेनजी आन्दोलनदेखि नै उहाँले गर्नुभएको र यो सरकार गठनको बेलामा पनि उहाँले गर्नुभएको भूमिका जुन छ, निर्वाह गर्नुभएको, त्यो त सराहनीय छ, उहाँको आफ्नो ऊ छँदैछ। तर सुरुवातको दुईजनाको मिलन या दुईजनाको उसमा चाहिँ सुदन गुरुङ सिनमा हुनुहुन्न थियो। पछि डेभलपमेन्ट हुँदै गइसकेपछि जब रवि दाई चाहिँ बालेनलाई भेट्नको निमित्त दोस्रो पटक जानुभयो, त्यसपछि चाहिँ सुदन चाहिँ सिनमा आएको हो। तर सुदन पनि अनेस्ट मान्छे हो, उसको पनि चाहना चाहिँ सबै पावर अहिलेको नयाँ जति छ एकै ठाउँबाट नै हिँड्नुपर्छ भन्ने चाहिँ छ।
जस्तो गेट बाहिर बसेर गेटै लाएर चाहिँ नमिलेसम्म निस्किन दिँदैनौँ भन्ने जस्तो कुरा उहाँले भन्नुभयो भनेर त्यो आयो सामाजिक सञ्जालहरूमा।
होइन, अब त्यो सामाजिक सञ्जालमा त्यसरी आयो, तर म त्यहाँ हुँदाखेरि चाहिँ यहाँबाट भित्र चाहिँ कसैलाई नपठाऊ है भन्ने खालको कुराहरू चलिरहेको थियो, यो गेटभन्दा भित्र कसैलाई नपठाऊ है भन्ने कुरा चलिरहेको थियो। पछि अब म पनि त्यहाँबाट निस्केँ बाहिर बाहिर, अनि निस्केर सामाजिक सञ्जालमा हेर्दाखेरि त ढोका लाएर बसेको छु भन्ने कुरा आयो। तर खास भने त्यहाँबाट भित्र चाहिँ मान्छे नपठाउने भन्ने कुरा थियो खासमा।
उहाँहरू 1 to 1 बस्नुभएको थियो?
1 to 1।
कति घन्टा जतिमा कुरा मिलेछ दाइ?
पहिलो दिन त 7 घन्टै भयो नि।
7 घन्टा?
7 घन्टा, 7 घन्टा 1 to 1। होइन, बिचबिचमा 7 घन्टा 1 to 1 नभनौँ, बिचबिचमा म पनि जान्थेँ, एकछिन बस्थेँ, फेरि निस्किन्थेँ, ल है क्यारी अन भन्ने भन्थेँ, फेरि म र निश्चल गएर बस्थेँ, कुमार बेन आउँथ्यो होइन, त्यसो भएर। तर पुरा पुरा 7 घन्टा बस्नुभयो फर्स्ट डे त।
यसमा चाहिँ नि जस्तो अब यहाँले अघि भन्नुभयो असीम सरले चाहिँ जेलमै गएर रवि दाईलाई भेटेर एकताको लागि पहल गर्नुभयो र उहाँले कन्भिन्स मी भनेपछि मेबी उहाँले पनि यसरी मिलेर जानुपर्छ, मिलेर गएको राम्रो भनेर डेफिनेटली भन्नुभयो होला। बालेनको चाहिँ उहाँको चाहिँ पार्टी खोल्ने चाहना पनि थिएन भन्ने कुरा आएको थियो। जस्तो उहाँको नजिकको एकजना मान्छे हाम्रो गणेश सरले अस्ति एउटा अन्तर्वार्तामा र मेरोमा पनि अलिअलि कुरा गर्नुभएको थियो, बालेनको पार्टी खोल्ने चाहना पनि छैन भन्ने कुराहरू पनि थियो। भनेपछि बालेनतर्फबाट त्यस्तो खास रुचि थिएन होला, रवि दाईको र राष्ट्रिय स्वतन्त्र पार्टीले नै मिल्नुपर्छ, अगाडि बढौँ, बालेनलाई पनि समेट्ने हो, त्यो गर्दाखेरि एउटा शक्ति अझ बलियो हुन्छ भन्ने हिसाबले हो दाइ।
यस्तो छ, मलाई के लाग्छ भने यदि यो जेनजी आन्दोलन नभइदिएको भए देश त जेनजी आन्दोलनभन्दा अगाडि र जेनजी आन्दोलन पछि त एउटै रहेन नि त, फरक छ नि अहिले त, धेरै कुराले फरक छ, राजनीतिक हिसाबले त धेरै नै फरक छ होइन। जुन कारणले आन्दोलन भयो, जसको विरोधमा भयो, त्यो विरोध भएका मान्छेहरू त अब फेरि छलबलाइरहेका छन् होइन। अनि भनेपछि आन्दोलनले के हात पार्यो त भन्दाखेरि केही पनि हात पारेन होइन, ज्यान गयो त्यत्रो बालबालिकाहरूको।
केही पनि परेन।
सो यो चिज चाहिँ रियलाइजेसन पछि चाहिँ सायद हाम्रो मेयर साहबले चाहिँ अब म प्रत्यक्ष राजनीतिमा आउनुपर्छ, केही न केही गर्नुपर्छ भन्ने कुराहरू उहाँले पनि महसुस गर्नुभयो होला, त्यो ग्राभिटी फिल गर्नुभयो होला जस्तो लाग्छ। अदरवाइज त्योभन्दा अगाडि मैले जहिले पनि कुरा गरेको छु, उहाँले चाहिँ अब दोस्रो कार्यकाल मेयरसिप गरेर अनि त्यसपछि भावी योजनाको बारेमा सोचौँला, उहाँको इन्टेन्सन चाहिँ अर्को कार्यकाल पनि मेयर बनेरै अगाडि बढ्ने भन्ने नै थियो। तर देशको अवस्था त परिवर्तन भयो नि त जेनजी आन्दोलनपछि, र त्यसपछि अब देशैले मागेको छ, आफूले गर्न सक्ने ठाउँमा छ, सबै चिजले अघि बढ्नको लागि प्रेरित गरिरहेको छ भने चाहिँ किन नगर्ने भन्ने उहाँको सोच आयो, राजनीतिमा अब आउनुपर्छ भन्ने नै सोच आयो।
हो हो
त्यो सोच आउँदाखेरि एक्लै जाँदाखेरि के हुन्छ, कसैसँग मिलेर जाँदाखेरि के हुन्छ, मिलेर जाने क्रममा कोसँग मिल्दा राम्रो होला अथवा एक्लै जाँदाखेरि कति सिट आउला, यो आङ्कलन त उहाँले पनि आफ्नो टिमसँग बसेर गर्नुभयो होला नि त। सो कोसँग जाँदाखेरि ठिक होला त भन्दाखेरि जे जस्तै भए पनि रासोपासँगै जाँदाखेरि ठिक हुन्छ भन्ने एउटा आफ्नो दिमागमा ल्याइसकेपछि त्यसपछि पहल दुवैतर्फबाट भएको होला।
हो हो
त्यो पहल पछिकै रिजल्ट नै हो यो सबै चाहिँ।
ओके दाइ, अब धेरैले के पनि भन्न थालेका छन् भने अब हेरौँ न कतिसम्म टिक्दा रहेछन्, अब यो सत्ता नभएसम्मलाई मात्रै हो कि सत्ता प्राप्तिपछि पनि यी चाहिँ टिक्छन् भनेर चाहिँ विरोधीहरूले आवाज उठाउन थालिसकेको अवस्था पनि छ फेरि।
यस्तो छ, अहिले त अजम्सन नै हो, सबले गर्ने अजम्सन नै हो।
अचम्म नै हो।
फ्याक्ट के हो भन्ने कुरा त जब हामीले देख्छौँ।
ट्रु।
मोमेन्ट अफ ट्रुथ जुन हुन्छ, जुन बेला त्यो हुन्छ त्यो बेला थाहा हुन्छ। अहिले अजम्सन, अड्कलबाजी त सबैले आफ्नो आफ्नो तरिकाले गर्ने नै हो। तर मलाई के लाग्छ भने जुन हिसाबको एकता भएको छ, जुन हिसाबको एकै सोच भएको छ, त्यो हिसाबमा चाहिँ टुटफुट हुने चान्सेस एकदम कम छ। यो मिलेरै अगाडि बढ्छ, मिलेरै अगाडि बढ्नुको विकल्पै छैन। त्यो रवि दाईलाई पनि थाहा छ, बालेनलाई पनि थाहा छ, सबैलाई थाहा छ, सायद कुलमान घिसिङ सरलाई पनि थाहा छ। मिलेरै जानुपर्छ, यो देशको निकास चाहिँ नमिलिकन हुन्न भन्ने नै हो, अगाडि बढ्छन्।
जस्तो नि दाइ, अब यो मान्छेहरूले आरोप लाउने मान्छेहरूले चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको खास केही विचार पनि छैन, आइडियोलोजी बिनाको पार्टी, यो पुरानाहरूको रिस्कको झोकमा उठेको पार्टी अथवा गठित भएको पार्टी हो, अब यसले लामो समय चाहिँ केही पनि गर्न सक्दैन भन्ने खालको ब्लेम लाउने मान्छेहरूको सङ्ख्या पनि धेरै नै देखिन्छ।
त्यो अब यही कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जब स्थापना हुँदै गरेको थियो त्यो बेला धेरै थियो, अनि त्यो बेला पनि अजम्सन नै थियो मैले भने नि। तर रियालिटी के भयो भन्दाखेरि त्यही बेला पनि 21 सिट जितेर सदनमा आयो यो पार्टी, सरकारमा आयो भनौँ न। अनि सदनमा आइसकेपछि 21 सिट जितेर आइसकेपछि त हिजोको अवस्था 21 सिटको थियो भने अहिले रासोपालाई माया गर्ने, मन पराउने व्यक्तिहरू तपाईँ आफैले हेर्दाखेरि के भन्नुहुन्छ? यो चिज त पुरानोको रिस गरेर मात्र आएको होइन नि त, होइन? यो त सबै जनताको आवाज रहेछ नि त। गर्न सक्ने पार्टी चाहिँ यही नै हो, रासोपाले मात्र गर्न सक्छ, अब अरूले सक्दैन भन्ने नै हो नि त। जनभावनाको अनुसार भइरहेछ नि त यो सबै। र अहिले यो सबै मिलिसक्दाखेरि अस्ति हाम्रो स्वर्णिम वाग्ले सरले पनि कुनै एउटा भाषणमा भन्नुभयो 151 सिट लिएर आउने पार्टी बन्छ भनेर नम्बर नै मान्छेको दिमागमा रजिस्टर्ड गराइदिनु भएको छ उहाँले। 151 150 सिट ल्याउने पार्टी बन्छ, अब यो सबभन्दा देशको सबभन्दा ठुलो पार्टी बन्छ भनेर भनिराख्दाखेरि त हाइपोथेटिकल त बोल्नु भएन होला। कतै न कतै त त्यो ग्राभिटी त नेसनभरि नै त्यो देखिरहेछ नि त, त्यो ऊर्जा देखिरहेछौँ नि त हामीले, त्यसले गर्दाखेरि नै बोल्नुभएको होला। त्यही भएर चाहिँ विचारहीन होइन, विचारसहितको पार्टी हो। यो विचार कस्तो हो भने भ्रष्टाचारीहरू विरुद्ध हो, बिचौलिया तन्त्र विरुद्ध हो, होइन? यो देशमा आर्थिक उन्नति चाहिन्छ भन्ने सोच लिएर अघि बढ्ने हो। अनि एज अ नेसन एउटा पहिचान, एउटा गर्वको साथ एउटा पहिचान हुनुपर्ने देश बन्नुपर्छ भन्ने नै हो, होइन? त्यो चिजहरू सबै चिज त रासोपाले बोलिसकेको छ, यो त अब मैले बोल्ने कुनै पनि ठाउँ छैन भनौँ न। त्यही भएर यो विचारसहितको पार्टी हो, त्यसमा कुनै उनै छैन, डाउटै छैन।
र यो दीर्घकालीन रूपमा नै अगाडि मजाले बढ्छ भन्ने कुरामा डेफिनेटली दाइको पनि एउटा विश्वास भएर नै तपाईँ कलाकारिता यात्रामा मिडियाको क्षेत्रमा स्थापित एउटा व्यक्ति हो, तपाईँ त्यस हिसाबले पनि सायद यता आउनुभएको होला।
अफकोर्स। यस्तो छ, म त्यही त अब मान्छेले चाहिँ मलाई कलाकारिता क्षेत्रमा तपाईँ स्थापित मान्छे, तपाईँ राजनीतिमा आउनुभयो भनेर भन्नु हुँदै गर्दाखेरि चाहिँ मेरो अब यहीँबाट चाहिँ म के भन्न चाहन्छु भने म 25 वर्ष अगाडि मिडिया लाइनमा छिरेको मान्छे, अझ 25 वर्षभन्दा पनि माथि भइसक्यो होला, तर 25 वर्षलाई रफली लिँदाखेरि म इन्टरटेनमेन्ट सेक्टरमा जब छिरेँ टेलिभिजन मार्फत, त्यो बेला सोसियल मिडिया प्लेटफर्म त केही वर्ष यता 10-15 वर्ष मात्र भयो, त्योभन्दा अगाडि त थिएन, टेलिभिजन नै हेर्नु पर्थ्यो कुनै पनि न्युजको लागि, केही चिजको लागि। सो म इन्टरटेनमेन्ट कार्यक्रमहरू चलाइराख्दाखेरि त्यो स्टुडियोभित्र समाचार वाचन पनि हुन्थे, हार्ड टक सोजहरू पनि हुन्थे, होइन?
हुन्थ्यो।
अनि स्कुप न्युजहरू पनि, ब्रेकिङ न्युजहरू पनि आउँथे। त्यो देशमा भइरहेको राजनीतिक उथलपुथल या राजनीतिक गतिविधिहरूलाई नजिकैबाट निहालेको मान्छे हो नि। त्यो हिसाबमा त म एउटा अब्जर्भर पनि हो। यो देशको हरेक सामाजिक पक्ष होस् वा राजनीतिक पक्ष होस्, त्यसलाई चाहिँ अब्जर्भ गरेर बसिरहेको हो नि त, होइन? यो अब्जर्भ गरिरहँदाखेरि मेरो परिचय चाहिँ कलाकारिताको क्षेत्रमा त्यो बेला टिभी होस्टको रूपमा थियो भने हाम्रो त्यो बेला the unity भन्ने ब्यान्ड पनि थियो। त्यो ब्यान्डबाट गीत गाउने क्रममा नेपालका हरेक ठाउँहरू पुगिराख्दाखेरि, कुना कन्दरा पुगिराख्दाखेरि त्यहाँको समाज बुझ्ने मौका पाएको हो, ठाउँ बुझ्ने मौका पाएको हो, गुनासोहरू सुन्ने मौका पाएको हो कुनै न कुनै रूपमा।
र त्यसै क्रममा हामीले 2071 सालसम्म आइपुग्दाखेरि चाहिँ the unity ब्यान्डले आशा अझै मरेको छैन भन्ने गीत निकालेको थियो। त्यो गीत त्यो बेला संविधान सभा विघटन हुनै लाग्दाखेरि माघमा अब देशले संविधान पाउने छैन भन्ने निश्चित भइसकेपछि त्यो एउटा फ्रस्ट्रेसनको रूपमा हामीले त्यो गीत निकालेको थियौँ, आशा अझै मरेको छैन भनेर the unity ब्यान्डको। अझै पनि त्यो युट्युबमा छ। त्यस गीतको हरेक शब्द आज पनि उत्तिकै सान्दर्भिक छन्। र त्यसमा यदि तपाईँले कमेन्टमा हेर्न जानुभयो भने उज्जवल थापा फाउन्डेसन को कमेन्ट पनि छ। त्यो बेला चाहिँ उज्जवल थापा दाईको अकाउन्ट हो त्यो, अहिले चाहिँ उज्जवल थापा फाउन्डेसन भनेर त्यो अकाउन्ट एक्टिभ छ।
ए ओके।
उज्जवल थापा दाईको कमेन्ट छ त्यसमा। सो उज्जवल थापा दाईसँग मेरो चिनापर्ची कसरी भयो भने उहाँ एक्टिभिस्ट नै हुँदाखेरि अब राजनीतिमा कसरी अगाडि जाने त भन्दाखेरि उहाँले सोचिराख्नु हुँदाखेरि चाहिँ मेरो एकजना लयर साथी हुनुहुन्छ सन्तोष गिरी, उहाँको मार्फत मैले उज्जवल थापा भेटेँ र उहाँलाई थुप्रै मिडियाका साथीहरू भेटाएँ मैले र उहाँहरूको विचारहरू लिनुभयो उज्जवल दाईले, हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्दा। सो त्यो सहजकर्ताको रूपमा उज्जवल थापा दाईलाई पनि मैले हेल्प गरेको। उज्जवल थापा जसलाई वैकल्पिक राजनीतिको पिता भनिन्छ, उहाँलाई मैले त्यसरी सहयोग गरेँ। र आशा अझै मरेको छैन भन्ने गीत उहाँसँग बसेर तपाईँहरू पनि कलाकारको रूपमा केही गर्नुहोस् न, अब यो यस प्रेसर दिनको लागि आफ्नो तर्फबाट गर्नुहोस् भनिसकेपछि त्यो गीत निस्केको हो। अब यसरी हेर्दाखेरि वैकल्पिक राजनीतिको सुरुवातदेखि नै म कतै न कतै कुनै न कुनै रूपमा लागेको त रहेछु। त्यही गीतबाट पनि तपाईँले त्यो कमेन्टमा आजै गएर हेर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ। र विवेकशीलले त्यो गीतलाई केही समयको लागि आशा अझै मरेको छैन गीतलाई आफ्नो चुनावी एन्थमको रूपमा पनि बजाउनु भएको थियो। त्यो जानकारी मैले सन्तोष गिरी मेरो लयर जुन साथी हुनुहुन्छ उहाँको तर्फबाट पनि पाएको थिएँ। त्यसपछि बालेन जब मेयर उठ्ने कुरा आयो त्यो बेलामा पनि मेरो सहयोग उत्तिकै रह्यो उहाँको लागि, किनभने उहाँको इन्टेन्सन राइट थियो अनि उहाँले मलाई कुरा गर्दाखेरि नै महानगर हाँक्न सक्ने क्षमता प्रोजेक्ट गरिसक्नु भएको थियो र त्यो बेलामा उहाँको लागि भनेर खुलेरै लागेका थियौँ। र काठमाडौँभित्रका 100% मुस्लिम भोट उहाँले पाउनुभएको,
100%
अलमोस्ट मुस्लिम भोट जति उहाँले नै पाउनुभएको।
त्यसमा तपाईँको भूमिका छ।
त्यसमा उहाँप्रतिको चाम फैलिएको भनौँ न, मेरो कारणले मात्र नभइकन उहाँको चाम चाहिँ चारैतिर फैलिएको। त्यो बेला भोट दियो भने अब पुरानोलाई होइन उहाँलाई नै दिन्छु भनेर दिएको। तर भोट दिएकाहरू पनि कुनै पनि मैले चिनेका साथीहरू कोही पनि निराश छैनन्, सबै नै खुसी छन्। एज अ मेयर जसले जसले भोट गरे सबैजना खुसी छन्। र म आफै पनि महानगरपालिकामा सेवाग्राहीको रूपमा सेवा लिन जाँदाखेरि मैले जुन सहजता महसुस गरेँ त्यो त मैले आफै I can say that okay, Mayor Balen चाहिँ मेयर भइसकेपछिको परिवर्तन मैले आफ्नै आँखाले देखेँ है भनेर भन्न पाएँ नि त, देख्न पाएँ नि त। र उहाँले काठमाडौँको लागि गर्नु पनि भएको छ र उहाँ अब प्रधानमन्त्रीको लागि उठिराख्दाखेरि चाहिँ हामीले किन साथ नदिने अहिले पनि। र त्यसै गरी महानगरपालिकाको बेलामा I mean मेयरको बेलामा उहाँलाई सपोर्ट गरे जस्तै पछि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि जब साथ दिने बेला आयो, मलाई त्यहाँबाट विपिन आचार्यले चाहिँ फोन गरेर बोलाउनु भएको थियो। त्यो बेला पनि मलाई सांसद बन्नको लागि उहाँले नै निम्तो दिनुभएको थियो। मैले चाहिँ म होइन, डिजर्भिङ चाहिँ असीम हो भनेर असीमको लागि छोडेको थिएँ, किन पोलिटिकल्ली अलिकति अवेर र अलिकति मभन्दा जान्ने चाहिँ असीम छ, उहाँको इन्टरभ्यू गर्नुहोस्, he deserves जस्तो लाग्छ मलाई, हेर्नुहोस् भनेर भनेको थिएँ। भनेको मतलब अहिले पनि समानुपातिकबाट नाम फिर्ता लिइरहँदाखेरि यो समेत मैले दुई पटक समानुपातिकको सिट छोड्या हो होइन। राजनीतिमा कलाकारिता गर्दा गर्दै पनि कुनै न कुनै रूपले वैकल्पिक राजनीतिमा म छु, पहिलेदेखि नै छु, सुरुवातीदेखि नै छु।
पहिलेदेखि नै हुनुहुँदो रहेछ तपाईँले अहिले भनेपछि चाहिँ। तर यो त दाइ जुन यो पोलिटिक्सको जर्नी छ नि दाइ, अब तपाईँको भोलि डेफिनेटली राम्रो सोचसहित लागेपछि राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
सो त्यसले अफकोर्स
तर होइन, कलाकारितामा एउटा तपाईँ डिरेक्टर भएर या चाहिँ ब्यान्डमा काम गर्दाखेरि जुन खालको माया पाइन्छ नि त्यो त पोलिटिक्समा त पाइँदैन। यहाँ त गाली सहन पनि तयार हुनु पर्यो।
एकदम। त्यसमा त पोलिटिक्स भनेको कस्तो हो भन्दाखेरि एउटा विचार राखेपछि त्यो विचारको दुईवटा हुन्छ, एउटा सहमत हुन्छ, अर्को असहमत हुन्छ। असहमत हुनेहरूको गाली खानै पर्छ। बुझेर गाली गरेको हुन्छ कसैले, कसैले नबुझेर गाली गरेको हुन्छ। र कसैले जेन्युनली गाली गरेको छ भने त्यो गाली चाहिँ ए अँ भनेर आफू सुध्रिने
हो।
र आफू यो मैले गल्ती गरेको छु, म यसलाई चाहिँ भुल सच्याउनुपर्छ भन्ने चाहिँ नयाँहरूमा चाहिँ परिपाटी सृजना हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने कोही कसैले औँला उठाइरहेछ र त्यो जेन्युनली त्यसमा केही पोइन्ट्स छ भने आत्मसात चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर गाली गर्दैमा नराम्रो हुँदैन, किनभने गाली गर्ने मान्छेहरू चाहिँ डेमोक्रेसीको ब्युटी नै त्यही हो, गाली गर्ने मान्छेहरू पनि चाहिन्छ होइन। गाली ओपनली गर्न पाउँछ राजनीतिमा, ओपनली गाली गर्दाखेरि ओपनली स्वीकार पनि गर्नुपर्छ त्यसलाई समयअनुसार, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँको जुन समानुपातिकमा नाम थियो तपाईँले फिर्ता गर्नुभयो होइन, धेरै आलोचनाहरू पनि भए, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै धेरै आलोचना भयो, किन यो सेलिब्रिटीहरू कलाकारहरू किन, अनि एकदम उद्यमी उद्योगपतिका छोराहरू किन भनेर, त्यो अलिकति ब्लन्डर भएको अथवा सानो मिस्टेक भएको भन्ने के बुझाइ हो दाइ तपाईँको?
म आफ्नो बारेमा कुरा भन्दिनँ अहिले, मैले त समानुपातिकबाट नाम हटाएन, तर प्रकाश सपुतले राजनीतिमा चासो लिइराख्दाखेरि प्रकाश सपुत जस्तो कलाकार मान्छे चाहिँ राजनीतिमा हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँ समानुपातिकबाट उठ्नु भएको आउनु भएको चाहिँ मलाई एकदमै स्वागत योग्य लागेको छ, एकदमै राम्रो लागेको छ। किनभने उहाँ जस्तो व्यक्तिले सदनमा राम्रोसँग कुरा उठाउन सक्नुहुन्छ होइन। त्यसै गरी व्यापारी घरानाको कुरा गर्दाखेरि विदुषी राणा म्याम आउनु भएको छ समानुपातिकमा। विदुषी राणा जस्तो व्यापारिक घरानाबाट एकजना मान्छे आउँदाखेरि होल व्यापारीहरूको प्रतिनिधित्व गरेर एकजना मान्छे सदनमा हाम्रो छ है भन्दाखेरि एउटा अस्योरेन्सको पनि अवस्था रहन्छ। हाम्रो मुद्दाहरू उठाइदिने कोही न कोही त छ नि सदनमा भन्ने खालको त अस्योरेन्स रहन्छ नि त। सो व्यापारीलाई पनि राज्यले चाहिँ चिनेको छ है भन्ने एउटा माहौल चाहिँ बनाउन सक्नुपर्छ। त्यो बनिराख्दाखेरि नै पोजिटिभ म्यासेज स्प्रेड आउट हुन्छ। र विदुषी राणा जस्तो व्यक्तिहरू चाहिँ राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले चाहिँ खुला रूपमा उहाँलाई समानुपातिको सिट दिएर ल्याउनुपर्छ र ल्याइयो भनेर भन्छु।
तर अब यो समानुपातिकको कन्सेप्ट चाहिँ अलिकति जसले चाहिँ मौका पाउनु भएको छैन, प्रत्यक्षमा लड्न सक्दैनन्, दूर दराजका मानिसहरू जस्तो अब अल्पसङ्ख्यक सीमान्तकृत त छँदै नै छन्, अब त्यसमा पनि अलिकति अपर्च्युनिटीबाट टाढा रहेका मानिसहरूलाई चाहिँ दिइनुपर्छ भन्ने यसको मकसद हो भन्ने बुझाइ पनि छ क्या फेरि।
आवाज उठाउँदाखेरि आवाज उठाउन सक्ने र बोल्न सक्ने, भन्न सक्ने, राइटली राइट ठाउँमा त्यो सबै कुराहरूलाई व्यक्त गर्न सक्ने मान्छे चाहिन्छ। समानुपातिकमा पनि डिजर्भिङकै हिसाबमा कुरा गर्नुपर्दाखेरि आफ्नो तपाईँ समानुपातिकबाट आइराख्दाखेरि तपाईँको क्लस्टरबाट तपाईँले तपाईँको आफ्नो क्षेत्रमा या भनौँ न क्लस्टरलाई कसरी सहयोग गर्न सक्नुहुन्छ या तपाईँको भिजन के छ भन्ने कुरा त्यो व्यक्तिमा पनि क्ल्यारिटी चाहिँ चाहिन्छ। अनि त्यस्तो क्ल्यारिटी भएको मान्छेहरू पक्कै पनि अलिकति पढे लेखेका वा समाजमा तीमध्ये अलिकति चनाखो मान्छे नै हुन्छ होला या नेताको रूपमै नै हुन्छ होला जसलाई धेरै ज्ञान हुन्छ होइन। हामीले त त्यसभित्रका कोही नेता छान्ने होला नि त होइन। त्यो छानिराख्दाखेरि त जान्ने मान्छे नै आउनुपर्छ, कुरा राख्न आउने मान्छे नै आउनुपर्छ होइन। र समाज परिवर्तन गर्न सक्ने हिसाबले काम गर्न सक्ने व्यक्ति नै आउनुपर्छ। त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
मान्छेहरूले जस्तो अब प्रकाश सपुतको सन्दर्भमा पनि प्रकाश सपुत आफैमा स्थापित कलाकार, स्थापित गायक होइन, अभिनेता, किन उहाँलाई जरुरी पर्यो सांसद बनिराख्न? अनि यता हाम्रो आइएमई ग्रुपको हाम्रो के नाम थियो, मैले ठ्याक्कै उहाँको नाम सचिनजी होइन, जो उहाँको बुवा आफै एउटा बिजनेसको इम्पायर भएको मान्छे, होइन, उहाँहरू जस्तो मान्छे किन आइराख्न जरुरी थियो भन्ने जस्तो कुरा।
सचिन अब यस्तो प्रकाश सपुतको हकमा चाहिँ म के भन्छु भने उहाँको कला, उहाँको कृति तपाईँले हेर्नुभयो, उहाँको गीतहरू हेर्नुभयो भने उहाँले जहिले पनि आफ्नो गीत मार्फत जहिले पनि केही न केही समाज रूपान्तरण गर्ने किसिमको या समाजमा चाहिँ अलिकति सोच्न योग्य कन्टेन्टहरू दिनुहुन्छ। कुनै न कुनै मुद्दामा, कुनै न कुनै इस्युमै गीत बनाउने व्यक्तिको रूपमा स्थापित कलाकार हुनुहुन्छ। सो कलाकारिता क्षेत्रबाट जे कुरा उहाँले गरिराख्नु भएको छ त्यसैलाई चाहिँ प्यासनेटली अब सदनमा यो आवाज उठाउँछु भनेर सोच्न कुनै गलत हो जस्तो लाग्दैन। र उहाँले चाहिँ कलाकारको रूपमा पनि एकदम सक्रिय रूपमै समाजका विभिन्न विसङ्गतिहरूलाई औँल्याएर उहाँले कन्टेन्टहरू बनाउनु भएको छ, गीतहरू बनाउनु भएको छ। चलचित्रमा पनि त्यही बसन्त भन्ने जुन चलचित्र उहाँले बनाउनु भयो, चलचित्रबाट पनि तपाईँले हेर्नुभएको थियो भने त्यस्तै त्यस्तै कुराहरूलाई नै उहाँले अगाडि ल्याउन खोज्दै हुनुहुन्छ। र सदनमा पुगिसकेपछि चाहिँ आवाज अझै बुलन्द हुन्छ, जसले सुनाउनु पर्ने हो डाइरेक्ट सुनाइन्छ भन्ने त यो त ब्युटिफुल हो नि। उहाँ जस्तो मान्छेले त एक्कासी मौका छोपेको होइन नि, उहाँले त कलाकारिताको रूपमा पनि, कलाकारको रूपमा पनि त सधैँ नै त्यही मुद्दाहरू त उठाइराख्नु भएको हो नि। अब त अझै सशक्त रूपमा उठाइन्छ भन्ने त उहाँमा आएको हुटहुटी म त खुसी छु उहाँले मान्नुभयो र आउने चाहना राख्नुभयो, यस्तो मान्छे त आउनुपर्छ भन्ने हो मलाई।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा किन फिर्ता लिनुभयो त?
मेरो व्यक्तिगत रूपमा किन फेरि मेरो दुईवटा कुरा थियो। मैले दिइराख्दाखेरि विधानको हिसाबमा चाहिँ मैले दिँदाखेरि चाहिँ असीमले प्रत्यक्ष रूपमा लड्न पाउने थिएन। र मेरोमा चाहिँ यदि हामी फ्यामिलीभित्रको असीम शाह र आसिफ शाहमध्ये राजनीतिमा कोही आउने हो भने आउँदाखेरि चाहिँ असीम शाह नै आउनुपर्छ भन्ने नै थियो। समानुपातिकमा मैले नाम निकाल्नुको पछाडिको एउटा कारण भनेको असीम शाहको राजनीतिक बाटो नछेकियोस्, नरोकियोस् भन्नको लागि हो, होइन? अनि उसको लागि पनि म हट्नुपर्ने भएर म हटेँ। र मलाई के लाग्छ भने प्रत्यक्ष रूपमा अब असीमले चाहिँ आफ्नो उम्मेदवारी दिइराख्दाखेरि जनताको साथ पाइसकेपछि राजनीतिमा पनि अझ एक्टिभली र अझ राम्रोसँग उसले काम गर्न सक्छ होला, सक्नुपर्छ, अब पूर्ण रूपमै लाग्नुपर्छ, उसैलाई चाहिँ मैले सहयोग गर्नुपर्छ पछाडि बसेर हरेक रूपमा भन्ने लागेर यो रियलाइजेसन भएर यो सबै चिज बुझेर मैले पछि हटेर असीमलाई अगाडि बढाएको हो।
समाचारहरूमा चाहिँ अब आसिफ शाहले प्रत्यक्षबाट लड्ने भन्ने पनि आयो फेरि।
यस्तो छ, मैले त्यो स्टेटस लेखिराख्दाखेरि मैले त्यसमा चाहिँ अब हामी प्रत्यक्ष उम्मेदवारी दिनेछौँ भनेर मैले हामी शब्दको प्रयोग गरेको थिएँ। हामी भन्दाखेरि सायद अब त्यही हिसाबले सर्कुलेट भयो, मैले त्यसलाई रोकिनँ पनि, त्यो यो होइन भनेर त्यसलाई मैले कतै पनि क्लियर आउट पनि गरिनँ, किनभने अब पछि टिकट पाइसकेपछि थाहा भइहाल्छ, यो सानो सानो कुरामा आत्तिएर फेरि यो होइन यो त्यो भनिराख्नु पर्दैन भनेर मैले सोचेर गरिनँ। मेरो नितान्त एउटै उद्देश्य के थियो भने परिवारबाट दुईटा सदस्य राजनीतिमा आउन नमिल्ने भन्ने रासोपाको जुन विधान छ त्यो विधानले गर्दाखेरि म समानुपातिकमा आइराख्दाखेरि असीम शाहको राजनीतिक बाटो नरोकियोस्, यही हो मेरो इच्छा नै यही थियो, त्यही भएर म पछि हटेको।
मूल मकसद चाहिँ त्यो नै थियो।
मूल मकसद त्यही थियो।
जस्तो अबको राजनीतिक यात्रा जस्तो रासोपाको राम्रो हुन्छ भन्ने आकलन गरिएको छ। रासोपाले पुराना राजनैतिक दलहरूलाई योपालि राम्रो चुनौती दिन्छ भन्ने आकलन चाहिँ आम मानिसले पनि गरेका छन्, विश्लेषकहरूले पनि गरेका छन्। अब रासोपाका सभापतिले त अर्को वर्षको बजेट तयार गर्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई भनी पनि सक्नु भएको छ होइन। अब त्यो कतिपयले ट्रोलिङ पनि गरे, कतिपयले हो पनि भने होइन, हुनसक्छ पनि भने। अब राजनीतिमा यही नै हुन्छ भन्ने अहिले अब हामीले यहाँ बसेर 2 महिना पछाडिको कुरा चाहिँ खालि आकलन मात्रै गर्ने हो, यस्तो हुन सक्ला भनेर हाइपोथेटिकल वेमा भन्ने मात्रै हो, तर के हुन्छ भन्न सकिन्न।
होइन, अब
मैले त्यसमा सोध्न खोजेको चाहिँ साँच्चै तपाईँलाई पनि लाग्छ कि रासोपाले त्यो खालको सिट ल्याएर आउँछ, बहुमत हासिल गर्ला?
बहुमत त हासिल गर्छ, त्यसमा मलाई बहुमत हासिल गर्ने धेरैवटा कम्पोनेन्टहरू मैले बुझिसकेको छु, देखिसकेको छु होइन। अहिले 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 चाहिँ के छ भने जनताहरूको जुन हिसाबको रासोपाप्रतिको विश्वास छ नि, त्यो विश्वासको हिसाबले पनि एकपटक चाहिँ रासोपालाई बहुमतले जिताएर हेरौँ र उहाँहरूले के कस्तो काम गर्नुहुन्छ त्यो हेरौँ भन्ने नै चाहना छ।
जस्तै दाइ
जुन 62-63मा माओवादीले एउटा जनलहर ल्यायो, माओवादीले जसरी भोट पाए, जसरी सबैभन्दा ठुलो पार्टी बने, त्यो 62-63को लहर अब रासोपाको छ, त्यो आउँछ नै, त्यसमा कुनै डाउट छैन। तर के छ भने त्यसपछि रासोपा कसरी अगाडि बढ्ने होइन, अरू माओवादीले गरेका गल्तीहरू नगरिकन कसरी चाहिँ एकदमै पाइला पाइलामा चाहिँ ध्यान पुर्याएर अघि बढ्ने, 5 वर्षको सरकार बनाइराख्दाखेरि 5 वर्ष कसरी चाहिँ राम्रो काम गर्ने भनेर उहाँहरूको प्लानिङ स्ट्रङ भएको अवस्थामा त्यसपछिको चुनाव पनि फेरि रासोपाले नै जित्छ। रासोपाले त्यसरी ल्याइराख्दाखेरि ल्याउनमा मलाई कुनै शङ्का छैन। ल्याइसकेपछि उहाँहरूले एकदम राम्रोसँग काम गर्नुपर्ने हुन्छ। डर नै त्यसपछिको हुन्छ। बिचौलिया, अघि मैले भने जस्तै बिचौलिया तन्त्रको अन्त्य कसरी गर्ने, राइट पाथमा कसरी अगाडि ल्याउने, एउटा लिडरसिपलाई कसरी कन्ट्रोल गरेर बालेनले सरकार हाँकिराख्दाखेरि सभापतिले रवि लामिछानेले पार्टी कसरी हाँक्ने, यो सबैको समीकरण मिलाएर उहाँहरूले अगाडि बढ्नुभएको अवस्थामा चाहिँ देशले निकास पाउँछ भन्नेमा चाहिँ छ। र त्यसो भनिराख्दाखेरि चाहिँ एउटा पार्टीको रूपमा भोलि हामीले सरकार चलाउँदाखेरि चाहिँ हाम्रो तर्फबाट प्रधानमन्त्री चाहिँ बालेन शाह हुनुहुन्छ, त्यसै गरी अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्ले हुनुहुन्छ, त्यसै गरी चाहिँ कानुन मन्त्री चाहिँ सोभिता गौतम हुनुहुन्छ, या यस्ता नामहरू त भन्न पाइयो नि, किनभने भोलि भएको अवस्थामा भनेर त अहिलेदेखि प्रिपेयर गर्न पाइयो नि त।
त्यो ठिक छ, तपाईँले भन्नुभएको पनि ठिकै हो दाइ कुरा। जस्तो मलाई पनि सहरी क्षेत्रमा एकदमै राम्रो गर्ला भन्ने मेरो पनि एउटा आकलन, एउटा तटस्थ मिडियाकर्मीको अथवा एउटा आम नागरिकको हिसाबले पनि त्यो राम्रो गर्छ भन्ने।
म
तर जस्तो ग्रामीण क्षेत्रमा रासोपाको सङ्गठन पनि छैन, त्यहाँसम्म तपाईँहरूको त्यो एक खालको पहुँच पनि पुगिसकेको छैन।
होइन यस्तो म 62-63 सालमा माओवादीको क्षेत्र कुन थियो त? त्यही रुकुम रोल्पा मात्र त थियो त। ल्याए नि। त्यो एउटा यस्तो खालको भीम चाहिँ 10-15 वर्षमा यो आएको चाहिँ यो के हो भन्दाखेरि यो फ्रस्ट्रेसन्सको हो क्या। हामीले सबैलाई देखिसक्यौँ, सबैलाई हेरिसक्यौँ, अब चाहिँ रासोपा मात्र हो, रासोपालाई मात्र दिने हो भनेर भन्ने हो। र रासोपाले अझै पनि त्यो आइसकेपछि प्रुभ त गर्नुपर्छ। उहाँहरूको इक्जाम त चुनाव जितिसकेपछि सुरु हुन्छ, त्यसमा त डाउटै छैन। उहाँहरूको एक्चुअल इक्जाम सुरु हुने भनेको चुनाव जितिसकेपछि हो। चुनाव त उहाँहरूले बहुमत ल्याएरै जित्नुहुन्छ, धेरैभन्दा धेरै सिट ल्याएरै जित्नुहुन्छ, तर त्यसपछि चाहिँ उहाँहरूको इक्जाम सुरु हुन्छ। जनताले त्यसपछि उहाँहरूको जाँच लिनुहुन्छ, कदम कदममा हरेक पार्टीको सदस्यको, हरेक व्यक्तिको कसरी काम गर्छ, कसरी अगाडि बढ्छ भनेर। त्यही भएर क्षेत्र छैन, सङ्गठन छैन, यो छैन भन्ने कुराहरू आफ्नो ठाउँमा होला, तर जनलहर के छ त भन्दाखेरि जनलहर अहिले रासोपाको छ।
अलिकति सङ्गठनको त्यो बेस नभएको हिसाबले के सक्नुहुन्छ त भन्ने मात्रै हो मेरो प्रश्न होइन। अब त्यो प्रश्नको सायद तपाईँले दिएको उत्तरले काम पक्कै पनि गर्छ होला होइन। र अब तपाईँले भन्नुभयो नि जस्तो what next after that, ल मानौँ रासोपाले बहुमत ल्याएर त्यसमा चाहिँ ऊ काबिल भयो र सरकार चलाउने स्थानमा पुग्यो, बालेन प्रधानमन्त्री भए, अनि त्यसपछि रासोपा रवि दाइले हाँक्नु हुने भयो भनिसकेपछि त्यसपछि देश बनाउने चाहिँ कसरी के?
अब गुड गभर्नेन्सको कुराहरू त पटक पटक भनिरहेकै कुराहरू नै हो होइन। अनि अब त्यसपछि एज अ टिम बालेन शाहले जसरी सोच्नु भएको छ त्यो हिसाबले उहाँले आफ्नो मन्त्रीमण्डल बनाउनुहुन्छ र गर्नुपर्ने कामहरू पिन पोइन्टहरू के के छ, कसरी गर्ने भन्ने खालको एउटा भिजन राख्नु भएको छ। त्यो भिजन अनुसार चाहिँ अगाडि बढ्नुहुन्छ र त्यो पार्ट भनेको अझ मैले चाहिँ त्यसमा चाहिँ त्यो टिमसँग बसेर कुरा नगरिसकेको अवस्था हो। तर पनि मलाई चाहिँ के थाहा छ भने उहाँहरूले जुन हिसाबले अगाडि बढ्नु भएको छ, जुन हिसाबले गर्नुभएको छ, त्यो हिसाबमा चाहिँ विदाउट एनी डाउट उहाँहरू राम्रोसँग यो गभर्मेन्टमा आउनुहुन्छ र काम गरेर जनतालाई चाहिँ देखाउनुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु त्यसमा।
जस्तो बालेनले काठमाडौँ महानगरपालिकामा निर्वाचित भइसकेपछि केही राम्रा कामहरू पनि गर्नुभएको छ होइन, जस्तो स्कलरसिपको कुराहरू, विद्यालयमा केही कुराहरू गर्नुभएको छ, तर उहाँले पनि जति बोल्नु भएको छ त्यो सबै कुराहरू पुरा गर्नुभएको छैन। र मान्छेहरूले के भने भने जनतासँग घुलमिलै नहुने, जनतासँग भेटै नहुने कसरी हुनसक्छ त प्रधानमन्त्री, कसरी हुनसक्छ त नेता, मिडियालाई फेसै नगर्ने, उत्तर नै नदिने, किन यस्तो भइरहेछ? तपाईँले त चिन्नु पनि भएको छ, नजिकको तपाईँको मान्छे हो, तपाईँहरूले पनि त सल्लाह सुझाव त दिनुपर्छ होला होइन? तपाईँले कुनै न कुनै जुनसुकै भए पनि कुनै न कुनै मिडियामा गएर पनि तपाईँले गरेका कामको प्रगति विवरण, जनताका प्रश्नहरूको उत्तर चाहिँ अब दिनुपर्ने बेला हुन्छ है भनेर भन्नुपर्ने होला नि त। अब
अब यस्तो छ, महानगरपालिकाले गरेका कामहरूको चाहिँ महानगरपालिकाकै आफ्नै वेबसाइट मार्फत या फेसबुक ह्यान्डल मार्फत पनि आइरहेकै हुन्छ। अनि त्यसलाई चाहिँ बालेन शाह आफैले पनि एज अ मेयर सेयर गरिराख्नु भएकै छ। र तपाईँ यदि काठमाडौँ महानगरपालिका एकचोटि छिर्नुभयो, सेवाग्राहीकै रूपमा पनि छिर्नुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ भने तपाईँले बालेन शाहसम्म नपुग्दै तपाईँले सेवा पाइसक्नुहुन्छ।
हो हो
त्यसरी छुट्याइएको छ। बालेन शाहसम्म एज अ मेयरको रूपमा तपाईँ पुग्नै पर्दैन। हरेक सेवा लिँदाखेरि मेयर साहब नै चाहिन्छ भन्ने छैन। जस्तो त्यहाँ शिक्षाको शाखा छ जसले शिक्षा सम्बन्धी सबै चिज हेर्छ, कानुनको छ, कानुन सम्बन्धी सबै चिज हेर्छ।
छँदै छैन त्यो त।
त्यस्तै गरी अन्य थुप्रैहरू छ जसले त्यो डिपार्टमेन्टहरूले सबै आफ्ना कामहरू हेर्छ, व्यवस्थापनहरू हेर्छ। र एउटा सेवाग्राहीले एउटा टोकन लिइसकेपछि उहाँ सेवाग्राहीको त्यो सल्भ नभएसम्म ट्र्याकिङ हुन्छ, कहाँ पुगिरहेछ के पुगिरहेछ भन्ने कुरा ट्र्याकिङ भइरहेको हुन्छ। ट्र्याकिङ भएर उहाँको सल्भ भएसम्मको एउटा ट्र्याकिङ सिस्टम छ त्यहाँ, होइन? त्यो हुँदाखेरि चाहिँ सिस्टमले काम गर्ने हो, व्यक्तिले होइन। सिस्टम चाहिँ तर व्यक्तिले बनाउनुपर्छ। त्यो सिस्टम बनाउनेमा चाहिँ बालेन्द्र शाहको ठुलो भूमिका छ महानगरपालिकामा। र त्यसै गरी त्यही सिस्टम चाहिँ उहाँले देशको लागि पनि बनाउनु भयो भने, सबैले आफ्नो आफ्नो ओनरसिप लिएर काम गर्यो भने देश बन्नको लागि खासै समय लाग्दैन भन्ने चाहिँ उहाँको पनि बुझाइ छ र हामी पनि विश्वस्त छौँ त्यो बुझाइमा।
र अब अर्को मेरो जुन जिज्ञासा थियो नि कि अलिकति जनता समक्ष उहाँ गइराख्नु भएको छैन अथवा प्रश्नहरूबाट भागिराख्नु भएको छ भन्ने जुन एउटा एक खालको आरोप त छ, तपाईँहरूले पनि सायद सुनिराख्नु भएको होला।
अब मौका परेपछि उहाँ जनता सामु पनि आउनुहुन्छ होला अनि प्रश्नको उत्तर पनि दिनुहुन्छ होला। तर अहिले त अब यही चुनावकै बेलामा पनि उहाँ घर दैलो गर्दाखेरि त मान्छेहरूसँग भेट गर्ने पर्ने अवस्था भइ नै राख्छ बिस्तारै त्यो। र यो कुरा चाहिँ उहाँलाई जानकारी छ, मान्छेहरूले यस्तो भन्छन् भन्ने कुरा जानकारी छ उहाँलाई। आफ्नो आफ्नो शैली हुन्छ, काम गर्ने शैली हुन्छ। त्यो काम गर्ने शैलीमा चाहिँ उहाँले जुन हिसाबले काम गरिराख्नु भएको छ र जुन हिसाबले प्रगति गरिराख्नु भएको छ, काम के अरे कामको हिसाबमा जुन प्रगति भइरहेको छ त्यो प्रगति विवरण भन्नको लागि सधैँ सधैँ मैले नै भन्नुपर्छ भन्ने छैन। यहाँको आधिकारिक महानगरको आधिकारिक फेसबुक पेजबाट या महानगरको आधिकारिक वेबसाइटबाट त्यो चिजहरू भइ नै रहेछ, मैले भनिराख्नुपर्ने आवश्यकता छैन। र तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने व्यक्तिगत कुरा त मैले महानगरमा सुन्ने होइन होला नि त। महानगरमा त म मेरो बालेन्द्र शाहलाई भन्ने चिज त म यहाँ महानगरमा बसेर सुन्ने होइन होला नि त भन्ने उहाँको बुझाइ छ। र महानगर सम्बन्धी केही तपाईँहरूको कम्प्लेन छ भने त महानगर is always there, तपाईँहरूको कम्प्लेन सुन्नको लागि जहिले पनि तयार नै छ। कुन सम्बन्धी हो त, जुन सम्बन्धी कम्प्लेन हो त्यही सम्बन्धी डिभिजन या डिपार्टमेन्टमा त्यो एड्रेस गराइन्छ।
भनेपछि जे होस् तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा महानगरको मेयरको रूपमा बालेन शाहले जे जे गरिराख्नु भएको छ त्योबाट एकदमै सन्तुष्ट हुनुहुन्छ।
मैले देखेअनुसार, प्रगति भएअनुसार सबै चिजको हिसाबमा चाहिँ म सन्तुष्ट नै छु।
दाइ, अब नि यो नयाँ पार्टीहरूलाई चाहिँ पुराना पार्टीहरूका मान्छेहरूले के आरोप लगाइरहेछन् भने, र कतिपय अरू कतिपय अभियन्ताले पनि, अब नामै लिँदा दुर्गा प्रसाईले पटक पटक भाषणहरूमा यी तीनजना व्यक्तिहरू प्लान्टेड हुन् होइन, अरू कसैले जस्तो अमेरिकाले प्लान्ट गराएको व्यक्तिहरू हो भनेर भनिरहेको अवस्था छ होइन। तपाईँ आफ्नो विचार के छ साँच्चै यसमा यो विदेशी शक्तिहरूको चलखेल भन्ने त्यस्तो भन्ने के हुँदो रहेछ, तपाईँले के बुझ्नु भएको छ दाइ?
अब यस्तो हुँदो रहेछ कि जस्तो यो हामीले चाहिँ पहिला पहिला फिल्मकै स्क्रिप्टहरू लेख्दाखेरि पनि कहिलेकाहीँ जोकै जोकमा चाहिँ कसैले आफूले सोचेको अनुरूप कुरा नबोलिदिँदाखेरि यो कुरा मलाई चित्त बुझेन, यसमा विदेशी शक्तिको हात छ भनेर भन्थ्यो कि जोकै जोकमा भने।
ए ए ए ए ए।
यति तुच्छ जोक हो यो होइन, हाम्रो साथीहरू पछि त हाँस्न पनि छोड्थे क्या, यसमा विदेशी शक्तिको हात छ, एकदम इजी क्या, विदेशी शक्तिको चलखेल छ, विदेशी शक्ति छ भनेर भन्नको लागि एकदमै सजिलो। कसरी छ त, के कारणले छ त? आफ्ना कमजोरीहरूलाई लुकाउनको लागि अरूलाई सधैँ चाहिँ विदेशी शक्तिको छ भनेर भन्नु त भएन नि त। आफूले गर्ने बेलामा चाहिँ गर्न नसक्ने अनि मिल्दाखेरि चाहिँ विदेशी शक्ति भनेर भन्दाखेरि त्यो चिजको कुनै औचित्य छैन। यो चाहिँ माग हो क्या, यो कसको माग हो भन्दाखेरि तपाईँ हाम्रो माग हो क्या, यो हामी सबै जनताको माग हो क्या। अब चाहिँ सबैजना एक ठाउँमा भएर मिलेर अगाडि बढेर यो देशलाई जसरी हुन्छ निकास दिनुपर्छ भन्ने नै हो नि त सबैको, त्यो चाहना अनुरूप नै भएको हो। अब यो विदेश शक्ति भनी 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 मान्छेलाई अन्यलमा बनाउने, कन्फ्युज बनाउने काम नै छैन। यसमा कुनै पनि अदृश्य शक्ति या विदेशी शक्ति भन्ने नै छैन।
ढुक्क हुनुहोस्।
ढुक्क ढुक्क नै हुनु पर्यो, ढुक्क हुनुहोस्।
तर जनतामा पनि अब यो मिडियामा होइन विभिन्न खालका चाहिँ अन्तर्वार्ताहरू, समाचारहरू, सोसियल मिडियामा विभिन्न खालका चाहिँ कन्टेन्टहरू होइन, हरेकले हरेक तरिकाले बोलिरहेछ भनिसकेपछि त ओहो साँच्चै हो कि भनेर कहिलेकाहीँ हामी पनि दिग्भ्रमित हुने अवस्था नआउला भन्नु सकिन्न नि।
यो हामी रवि दाई र बालेन भेटेर गफ गरिराख्दाखेरि, उहाँहरू बसिराख्दाखेरि 10वटा न्युज त हामीले पढ्यौँ,
ए
भ्रमका समाचारहरू हामीले पढ्यौँ, वार्ता टुङ्गियो, भड्कियो, यो भयो त्यो भयो, अनेकन भयो। भनेको मतलब त हामीले के देख्यौँ भने त्यही न्युजका मार्फत त्यहाँबाट पनि कसरी हुन्छ यसलाई चाहिँ तोडौँ भन्ने चाहिँ एउटा शक्ति त लागेको हुँदो रहेछ भनेर चाहिँ देख्यौँ। किनभने हामी देखिरहेछौँ, दुईजना बसिरहेछ, कुरा गरिरहेछ, गफ गरिरहेछ, तर यहाँ चाहिँ वार्ता भाँडियो भनेर लेख्छ। हाम्रो आँखा अगाडि दुईजना पात्रहरू नै अगाडि हुनुहुन्छ। भनेको मतलब चाहिँ चाहना त के रहेछ भन्दाखेरि कसरी हुन्छ भाँड्न लगाउनको लागि के गर्ने त भन्दाखेरि अनएथिकल प्र्याक्टिस पनि हामीले नजिकबाट देख्यौँ। त्यही भएर यो लेखेको चिज चाहिँ सबै सत्य हुन्छ भन्ने चाहिँ होइन रहेछ भन्नेको फर्स्ट ह्यान्ड इक्जाम्पल हामीले त्यो बेला नै पाइसकेका छौँ।
भनेपछि नेपालका मिडियाहरूले पनि भ्रम छरिरहेका छन् कुनै न कुनै अर्थमा, स्थापित मिडियाहरूले पनि।
एउटै मिडियाले त्यही व्यक्तिसँगको रिलेटेड 4वटा 5वटा न्युज लगातार 10 मिनटभित्र फरक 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 गरिदिने कि, त्यसमध्ये एउटा भए पनि मिल्दिने हुन्छ क्या फेरि। त्यस्तो पनि गर्ने, त्यस्तो पनि देख्यौँ हामीले
त्यो चाहिँ अनुमानको आधारमा समाचार लेख्ने,
पोर्टलमा अनुमानको आधारमा। अनुमानमा 4वटा चिज हुनसक्छ जस्तो सोच्यो भने अनुमानको आधारमा यो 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 4वटा न्युज फालिदिने कि, न्युज नभनौँ अब।
एउटै कन्टेक्स्टको चारवटा न्युज आइसक्यो, त्यो त्यसमा त मिलन पनि हुन सक्ने भयो होइन, नमिल्न पनि सक्ने भयो, अथवा केही कुराले पछि धकेलिन पनि सक्ने भयो, तर सम्भावित चारैवटा कुरा लेखेर समाचार आयो।
रे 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 को लागि चाहिँ हो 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 जस्तो बनाएर 4वटा हालिदिने कि, त्यस्तो पनि हामीले देख्यौँ नजिकबाट।
तर अब मिडियाको शक्ति त फेरि एकदमै, तपाईँ आफै पनि मिडियामा काम गरेको तपाईँलाई थाहा छ, त्यो न्युज रुमको शक्ति अथवा मिडियाले एक हिसाबले कसरी मेनिपुलेट गर्न सक्छ भन्ने कुराहरू त फेरि संसारभरि छ नि फेरि दाइ।
त्यो छ। तर अब एथिकल बन्ने कि नबन्ने भन्ने चाहिँ त्यही मिडिया हाउसको हातमा मात्रै हुँदो रहेछ कि, कसै अरूले भनेर चाहिँ नहुने रहेछ। किनभने कुनै न कुनै रूपमा कुनै न कुनै वादलाई यदि त्यो न्युज रुमले सपोर्ट गरिरहेछ भने चाहिँ त्यही वाद अनुसारको न्युजहरू आउन सक्छ। तर अब यो एथिकल हुने कि नहुने भन्ने कुरा त पर्सन टु पर्सन फरक हुन्छ। कोही व्यक्ति चाहिँ एथिकल भएर न्युज लेख्ने भन्ने आउन सक्ला, कसैलाई चाहिँ यो वादलाई नै समेटेर अगाडि बढ्नुपर्छ भन्ने हुनसक्छ। सो यो एउटा आफ्नो आफ्नो हो यो। अब यसमा चाहिँ अझै अहिलेको झन् इन्फर्मेसनको हिसाबमा हरेक चिज हात हातमा भएको हिसाबमा त हामी केही चिजलाई पनि रोक्न सक्दैनौँ अहिले त।
अब जस्तो बालेन प्रधानमन्त्री बन्ने सम्भावना, बन्ने आधारहरू र बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरि देश बन्ने आधारहरू के छन् तपाईँले देखेका?
एउटा कुरा के भने देशप्रेम मैले जुन हिसाबमा व्यक्ति बालेनमा देखेको छु, त्यो हिसाबले अनेस्टी छ भन्ने कुरामा म दृढ भएर अगाडि लागेको मेयरकै बेलादेखि पनि हो र अहिले पनि त्यसरी नै साथ दिन्छु। किनभने अनेस्टीलाई बोकेर अगाडि बढेको मान्छे हो। त्यही भएर पनि देशको लागि, देशको हितमा जे डिसिजन लिन्छ अनेस्टीका साथ लिन्छ भन्ने कुरामा कुनै डाउट छैन। र सरकार हाँक्न सक्ने नसक्ने भन्ने कुरा पनि कस्तो छ भने एउटा महानगर हाँकिराख्दाखेरि चाहिँ एउटा टिम कसरी हाँक्ने भन्ने कुराको एउटा प्रोटोटाइप भनौँ न उहाँले अभ्यास गरिसक्नुभयो र त्यो प्रोटोटाइपबाट अब चाहिँ देश हाँक्नको लागि उहाँले एउटा स्ट्रक्चरल इन्जिनियर पनि भएको हिसाबमा उहाँलाई कसरी के काम गर्नुपर्छ भन्ने कुराको जानकारी भइसक्यो। उहाँ तपाईँले भेट्नुभयो भने तपाईँले फिल पनि गर्नुहुन्छ, भेरी स्मार्ट अनि भेरी वेल रेड व्यक्ति हुनुहुन्छ बालेन चाहिँ। त्यही भएर चाहिँ यो सबै चिजहरू हेर्दाखेरि, सबै चिजहरू बुझ्दाखेरि एउटा मान्छेमा जब देश बन्नुपर्छको हुटहुटी छ, त्यो हुटहुटीले अगाडि बढ्ने लागिराख्दाखेरि चाहिँ जे डिसिजन्सहरू लिन्छन् एज अ प्राइम मिनिस्टर उहाँले देशको हितमै राम्रो डिसिजन लिनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने देश बन्नको लागि धेरै चिजहरू गर्नु पर्दैन क्या, 3-4वटा मेजर डिसिजन गऱ्यो भने देशले राम्रो निकास पाउँछ। फर इक्जाम्पल म तपाईँलाई भन्छु, इन्डिया चाहिँ 1991मा के अरे यो as a finance minister चाहिँ डाक्टर मनमोहन सिंह आइसकेपछि चाहिँ वर्ल्डको लागि खुलेको हो क्या, इकोनोमिक रिफर्म भएको हो क्या, होइन। PV Narasimha Rao prime minister हुँदाखेरि चाहिँ उहाँहरूले जुन लिबरलाइजेसन अनि प्राइभेटाइजेसन अनि ग्लोबलाइजेसनको लागि जुन ढोका खोल्नुभयो, त्यसपछि देश चाहिँ राम्रो आर्थिक उन्नतितर्फ लागेको भारत आफै।
भारतको।
वान डिसिजन, एउटा डिसिजनले चाहिँ देशलाई ब्याङ्करप्ट हुनुबाट जोगाएर जिडिपी ग्रोथतिर बढाएको हो क्या। So one decision, one man. तपाईँले भन्नुभयो नि अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेलाई बनाउनु भनेको हो। स्वर्णिम वाग्ले जस्तो मान्छे किन चाहिन्छ? अर्थमा नीतिगत रूपमा चाहिँ देशलाई कसरी अगाडि लग्न सकिन्छ, विकास गर्न सकिन्छ, आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ भन्ने भिजन भएको व्यक्तिहरूले नै गरेका छन् संसारमा जहाँ पनि, होइन। इकोनोमिस्टको हिसाबमा डाक्टर मनमोहन सिंह चाहिँ फाइनेन्स मिनिस्टर भइसकेर 1991 पछि वर्ल्डको लागि चाहिँ खुलेको हो, इकोनोमिक रिफर्म भएको हो। यस्तै दुई चारवटा मेजर डिसिजनले गर्दाखेरि इन्डिया आज यो स्टेजमा छ भनेपछि नेपाल पनि एउटा राम्रो स्पटमा, राम्रो ठाउँमा ल्याउनको लागि त दुई चारवटा राम्रा मेजर डिसिजन भयो भने यो देशले त त्यत्तिकै काँचुली फेर्ला नि त, आर्थिक रूपमा, हरेक रूपमा।
जस्तो जेनजी आन्दोलनको एउटा मोमेन्टको चाहिँ त्यसको त्यो आन्दोलनको चाहिँ एउटा मकसद चाहिँ पुराना राजनैतिक दलका पुराना नेताहरू विस्थापित हुनुपर्छ भन्ने थियो, तर जुन कुरा चाहिँ कुनै पनि हालतमा हुन सकेन र ती पुराना शक्तिहरू, पुराना नेताहरू अहिले पनि त्यतिकै पावरमा छन् र उनीहरूको कुरा पनि आन्दोलनभन्दा अगाडि जे जस्तो थियो लगभग त्यस्तै नै छ। र सरकारले पनि जस्तो धेरैले अपेक्षा गरेका थिए कि चुनाव नलड्नेसम्मको परिस्थितिमा चाहिँ कम्तीमा ल्याउन सक्ला, होइन, मुद्दा मामिलाको कुराहरू गरेर हुन्छ अथवा कुनै कुराले पनि, अथवा आन्दोलनको यो माग हो, जेनजीहरूको माग हो भन्ने हिसाबले, तर त्यो हुन सकेका छैन। अब केपी शर्मा ओली बालेन चाहिँ झापा क्षेत्र नम्बर 5बाट लड्ने भनेर भन्दाखेरि हाँसिराख्नु भएको छ उहाँ, होइन, त्यो त फेरि देखिन्छ नि, होइन त्यो।
जस्तो उमेरले पाएको मान्छेहरू जहिले पनि हामीले हेर्दाखेरि श्रद्धाको रूपमै हेर्छौँ, त्यसमा दुई मत छैन। तर पाएको मान्छेहरूमा चाहिँ एक रत्ती पनि रियलाइजेसन र गिल्ट नभएको देख्दाखेरि चाहिँ विरक्त लाग्दो रहेछ कि। एउटा गिल्ट चाहिँ फिल गर्नुपर्छ नि आफू प्रधानमन्त्री भइराख्दाखेरि, यो देशमा यत्रो ठुलो घटना घटिराख्दाखेरि आफूले केही गर्न सकिनँ भन्ने ग्लानी त पटक्कै छँदै छैन, त्यसमाथि उल्टा दोष चाहिँ यही भाइ बहिनीहरूलाई दिइराख्दाखेरि त फ्रस्ट्रेसन्स त यत्तिकै बढेर आइरहेछ नि त। अब त परिवर्तन नै भोटबाट गर्ने हो, भोट दिएर फरक उ गर्ने हो भन्ने छ नि त जनतामा पनि।
अब जस्तो पुरानै राजनीतिक शक्तिहरू मानौँ केपी ओली नै फेरि आफ्टर इलेक्सन चाहिँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ फेरि जसले यो जेनजी आन्दोलन गरेको थियो अनि आन्दोलन गर्न जानुपर्छ भन्ने मिडिया पर्सन्स, कन्टेन्ट क्रिएटर्स होइन, सेलेब्स सबै चाहिँ खोरमा जानुपर्ने अवस्था आउनेछ भन्ने प्रेडिक्सन पनि छ।
होइन, त्यो अवस्था आयो भने चाहिँ पक्कै पनि खोरमा जान्छ,
निश्चित हो त्यो।
कतिको पुरानाहरू कतिको इगोइस्ट छन् भन्ने कुरा त हामीले देखिसकेका छौँ। रवि लामिछानेलाई जुन हिसाबले व्यक्तिगत रूपमा इगो साध्नका लागि भए पनि अनेकन मुद्दाहरू लगाएर भित्र पठाइयो, त्यसबाट पनि देख्न सकिन्छ कतिको इगोइस्ट मान्छे हो भनेर। र त्यसो भएको अवस्थामा तपाईँले भनिरहेको अवस्था भइरहेको अवस्थामा चाहिँ धेरै नामहरू छन् जुन नामहरू चाहिँ अनि फेरि अनेकन मुद्दा लगाएर जेल पठाउन तयारी गराउँछ।
ओके, जस्तो अब तपाईँको राजनीतिक र कलाकारिता यात्रा प्यारलली अगाडि बढ्छ दाइ, सम्भव हुन्छ?
यस्तो छ, अहिले यो देशलाई अहिले यो समयमा कलाकार भन्दा पनि देशलाई निकास गराउन सक्ने या हुन्छ नि यस्ता व्यक्तिहरू चाहिरहेछ जसले गर्दाखेरि जसको साथ सहयोगले चाहिँ देशमा चुनाव होस्, चुनावको लागि हामीले चुनाव गराउने, चुनाव गराइसकेपछि एउटा देशले निकास पाउने, त्यसपछि सबै चिज स्टेबल भइसकेपछि अनि न कलाकारले पनि कलाकारिता गर्ने मौका पाउँछ। अहिले त अवस्था छैन नि, किनभने कलाकारिता भनेको सबैभन्दा लास्टमा आउँछ क्या। मान्छेको घाँस बाँस कपास सबै चिजमा विश्वस्त भइसकेपछि अनि मात्र मनोरञ्जन हो नि। मनोरञ्जन त सुरुमा आउँदै आउँदैन नि। हाम्रो कलाकारिता क्षेत्र भनेको त मनोरञ्जनको रूपमा लिइन्छ। भनेको मतलब अहिले मनोरञ्जन लिने बेलै होइन या मनोरञ्जन दिने बेलै होइन। हामीले मनोरञ्जन दिन पनि सक्दैनौँ, लिन पनि सक्दैनौँ। तर एउटा सचेत नागरिकको हिसाबमा देशमा आइरहेको यो लहरमा सबै साथीभाइ एकजुट भएर यो होस्टेमा हैसे गरेर हामी सबैले निकास चाहिँ दिनको लागि आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो गाउँबाट पहल चाहिँ गर्नुपर्छ र त्यही पहल गर्ने क्रममा ओपनली म पनि यसरी अगाडि बढिरहेको छु।
ओके, र अब हामीसँग केही तस्बिरहरू छन् दाइ, हामीसँग केही तपाईँसँग नेपालको पोलिटिक्ससँग जोडिएका केही व्यक्तित्वका तस्बिरहरू छन्, त्यसमा सार संक्षेपमा दाइको अभिमत हामी लिन्छौँ। उहाँहरूलाई केही सल्लाह सुझाव र प्रतिक्रिया केही दिनुपर्ने छ भने पनि दाइले दिन सक्नुहुन्छ। अब उहाँको विषयमा पनि धेरै कुराहरू आए। उहाँ पनि अहिले समानुपातिकको उम्मेदवार नै हुनुहुन्छ क्यारे उहाँ त होइन, कुलमान घिसिङज्यूको उज्यालो नेपाल पार्टीको तर्फबाट उहाँ पनि सदनमा पुग्नुपर्ने व्यक्ति हो तपाईँको लागि?
उहाँले आफ्नो क्लस्टरबाट आइराख्दाखेरि चाहिँ बुलन्द आवाजमा आफ्नो समुदायलाई, आफ्नो क्लस्टरलाई भनौँ न चाहिँ प्रतिनिधित्व राम्रोसँग गर्न सक्नुहुन्छ जस्तो लाग्छ र गर्नुहोस् भन्ने मेरो शुभकामना पनि छ उहाँलाई।
र उहाँको राजनैतिक भविष्य उज्जवल देख्नुहुन्छ यहाँले?
यस्तो छ, उहाँ जसलाई प्रतिनिधि गरेर जसको आवाज बनेर अगाडि बढ्नु भएको छ त्यो आवाज बुलन्द रूपमा उहाँले सदनमा राख्न सक्नुभयो र त्यो राखिराख्दाखेरि उहाँ रेलेभेन्ट हुँदै जानुभयो नेपाली राजनीति क्षेत्रसँग भन्यो भने पक्कै पनि उहाँको भविष्य उज्जवल छ। तर राजनीति भनेको कुनै करियर होइन, त्यही भएर उज्जवल भविष्य भनेर भन्न मिल्दैन। राजनीति भनेको कर्म हो। त्यो कर्ममा आफू निष्पक्ष भएर र कुनै पनि आफूले यसको रिजल्ट पाउँछु भनेर नसोचिकन निष्ठा साथ अगाडि बढ्नुपर्छ। त्यही भएर उहाँ आफ्नो मुद्दाहरू उठाइराख्ने हरेक पलमा सफल हुनुहोस्, त्यही चाहना हो। तर यो कर्मक्षेत्र नभएको, मतलब करियर नभएको भएर मैले त्यसमा चाहिँ केही खासै भन्न सकिनँ।
ओके, अर्को तस्बिर।
उहाँ मलाई साह्रै उहाँको माटो हो नि त होइन, उहाँको त्यो, अनि माटोसँग मिसिएको मान्छेहरू साह्रै अर्ग्यानिक हुन्छन् क्या। मलाई साह्रै अर्ग्यानिक लाग्नुहुन्छ उहाँ चाहिँ। मलाई राम्रो, उहाँको पनि एकदमै सफा मन छ क्या, देशको लागि गर्नुपर्छ भन्ने सोच नै हो। उहाँ जस्तो मान्छे चाहिँ मिलेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। हामी सबै उहाँसँग पहल पनि गरेको हो होइन, तर पनि उहाँ मेरो नजरमा एकदमै राम्रो व्यक्तिमा पर्नुहुन्छ।
उहाँसँग किन मिल्न सक्नु भएन तपाईँहरू?
होइन, हामीले विभिन्न साथीहरूको माध्यमबाट प्रयास नगरेको होइन, तर अब त्यो प्रयासहरू खासै त्यति सफल भएन। उहाँसँग बस्न पायौँ भने त सायद उहाँ पनि हाम्रो कुरामा चाहिँ कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँले देशलाई जसरी हेर्न चाहनुभएको छ हामी सबैले चाहिँ त्यसरी नै हेर्न चाहेका छौँ। त्यही भएर उहाँसँग भेट्न पायो भने चाहिँ कुरा मिल्छ होला जस्तो लाग्छ मलाई।
अब तपाईँले रवि बालन मिलाउन सक्नुभयो भने हर्क साम्पाङ मिलाउन सक्नुहुने?
होइन, हर्क साम्पाङ उहाँसँग चाहिँ अब सुदनकै पनि साथीहरूले या सुदनले पनि प्रयास गरिरहेको थियो, अरू अरू साथीहरूले पनि प्रयास गरिराख्नु भएको छ। अब एकचोटि चाहिँ नभए चाहिँ धरानै पुगेर पनि यसो रिक्वेस्ट गरेर एकचोटि बसेर उहाँसँग कुरा चाहिँ गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँसँग मिल्न सकियो भने अझ नयाँहरूको गठजोड अझ बलियो हुन्छ भन्ने विश्वास हो तपाईँहरूको?
एकदम एकदम अलायन्स एकदम एकदम राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
पार्टी एकता नै नगरे पनि गठबन्धन गरेर जान सक्ने सम्भावना छ?
गठबन्धनै नगरे पनि उहाँप्रति त सधैँ नै राम्रो सोच त पार्टीको सबै मान्छेको छ नि।
तर फेरि उहाँले त तपाईँहरूको पार्टीलाई कडा आलोचना गरिराख्नु भएको छ
उहाँलाई चाहिँ हाम्रा साथीहरू होइन, ठिक छ, आलोचना गर्नुपर्छ, तर हामीले उहाँले आलोचना गर्यो भन्दैमा हामीले आलोचना गर्नु पर्दैन। उहाँलाई चाहिँ हामीले जहिले पनि हाम्रा साथीहरूले पनि एकदम हाई रिगार्ड्सको रूपमा लिन्छन्। उहाँ जस्तो मान्छे चाहिँ अर्ग्यानिक मान्छे हो, माटोसँग खेल्ने मान्छे हो, चुनाव चिन्ह पनि माटो भयो, भइसकेपछि अर्ग्यानिक मान्छे हो, अनफिल्टर हो नि त, फिल्टरै हुँदैन नि त अर्ग्यानिक मान्छेको।
भन्ने छ।
ठिक छ त, मनपर्छ मलाई चाहिँ।
ओके, रवि लामिछाने।
रवि लामिछाने दाईलाई मैले चाहिँ अब यही मिडिया क्षेत्रमा एज अ सिनियर दाईको रूपमा चिनेको हुँ धेरै वर्ष अगाडिदेखि नै। पछि उहाँले मलाई टेलिभिजन खोल्दाखेरि चाहिँ ग्यालेक्सी टिभीमा पनि आउनु भनेर उहाँले मलाई अप्रोच पनि गर्नुभएको थियो। तर म चाहिँ नेपाल आइडलसँग चाहिँ आबद्ध भएको भएर म चाहिँ यही फ्रेन्चाइजमै काम गर्छु, अरू मिडियामा म गर्दिनँ भनेर म गइनँ। तर जब उहाँले राजनीतिक पार्टी खोल्नुभयो र उहाँको भिजन सुनेर म त्यो पार्टीमा चाहिँ हो अब यहाँ चाहिँ आबद्ध हुनुपर्छ असीम भए पनि भनेर उहाँसँग आबद्ध भएँ। उहाँ एकदमै नथाक्ने, देशको लागि सधैँ सोचिराख्ने अनि राम्रो भिजन भएको अनि एनर्जेटिक पर्सनालिटी। उहाँलाई मैले बिहान 9 बजेको फ्रेसनेसमा जुन ऊर्जाका साथ देखेको हुन्छु, राति 4 बजे पनि सेम एनर्जी सेम ऊर्जामा हुनुहुन्छ।
तर दाइले मिडियामा जुन खालको एउटा पपुलारिटी गेन गर्नुभएको थियो, वाहवाही पाउनु भएको थियो, सबैले माया गरेका थिए होइन, पोलिटिक्समा लागेपछि आलोचना पनि धेरै खेप्नुभयो, जेल जीवन व्यतीत गर्नु पर्यो होइन, भनेपछि राजनीति उहाँको लागि कठिन भयो।
उहाँको लागि कठिन भयो, तर उहाँ यति स्ट्रङ हेडेड हुनुहुन्छ होइन, उहाँलाई जेलमा भेट्न जाने मान्छेहरू, बाहिर बसिरहेका मान्छेहरू जेलभित्र भेट्न जाँदाखेरि चाहिँ भित्रको मान्छेले मोटिभेट गरेर पठाउँथे, मोटिभेटेड भएर निस्किन्थे क्या। भनेको मतलब कति स्ट्रङ हेडेड मान्छे हुनुहुन्छ उहाँ। उहाँलाई टुटाउन चाहिँ गाह्रो छ। उहाँको एकदमै स्ट्रङ हेडेड छ, उहाँलाई भिजन थाहा छ कसरी चाहिँ अब देशलाई अगाडि लाने भन्ने कुरा थाहा छ, त्यहीमा एकदमै अटल भएर अगाडि बढिराख्नु भएको छ।
अरू केही चिजले उहाँ जेल जानुभयो, बाहिर निस्किनुभयो, यो सबैहरू भइराख्दाखेरि पनि उहाँ, मैले त्यही अस्ति पनि भनेको थिएँ कि it feels like you were never gone दाई भनेर भनेको थिएँ कि उहाँ आइसकेर कुरा गर्दाखेरि ए ल भन्ने भयो क्या, हिजो अस्ति त भेट्या हो नि जस्तो भयो कि, त्यत्रो समय जेल बस्दाखेरि पनि हिजो अस्ति त भेट्या हो नि जस्तो बनाइदिनु भयो क्या।
ए
त्यो म्याजिकल पर्सनालिटी छ उहाँमा, पर्सोना चाहिँ छ।
ओके। रवि लामिछाने अब उहाँले देशको लागि केही गर्नुहुन्छ भन्ने हामी सबैको विश्वास पक्कै पनि छ। धीरज सर, अर्को फोटोमा लागौँ। बालेन शाह।
अर्को अनेस्ट मान्छे, उहाँ अनेस्टको साथसाथै उहाँलाई नलेज पनि छ, काम कसरी गराउनुपर्छ भन्ने काम गराउनु पनि आउँछ, स्ट्रक्चरल्ली के के चिजमा कसरी कसरी काम गर्ने भन्ने कुराको एउटा म्यापिङ गर्न सक्ने, एउटा भिजन राख्न सक्ने, अनि कसलाई के काम दिने भन्ने कुराहरू चाहिँ एकदम मजाले फिल गर्न सक्ने र फिल्टर गर्न सक्ने मान्छेको रूपमा लिन्छु म चाहिँ।
बालेन शाहलाई। ओके, अर्कोमा जाउँ। गगन थापा।
गगन दाई चाहिँ मलाई एकदम पहिलादेखि नै एज अ पर्सन चाहिँ मनपर्ने मान्छे नै हो। म टेलिभिजनमै काम गर्दाखेरि पनि मेरो टेलिभिजनमा रिपोर्टर हुनुहुन्थ्यो अजय बाबु शिवकोटी, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो।
केन्द्रीय सदस्य हुनुहुन्छ।
अजय बाबुकै थ्रोबाट पनि गगन दाईलाई मैले पटक पटक भेटेँ हो। मलाई उहाँको डाइनामिक पर्सनालिटी मनपर्छ, तर अहिले कङ्ग्रेसमा जे हिसाबले उहाँ लागिराख्नु भएको छ त्यो हिसाबमा चाहिँ अब युवाले नेतृत्व गर्नुपर्छ भन्ने सोचले अघि बढिराख्नु भएको छ र त्यो भएको अवस्थामा चाहिँ सायद उहाँले पनि देशको लागि केही then दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूको त अब एक हिसाबले भन्ने हो भने त राइभलरी काइन्ड अफ पार्टीगत हिसाबमा भन्ने हो भने त हो। तपाईँले फेरि हर्क साम्पाङलाई पनि एकदम राम्रो भन्नुहुन्छ, गगन थापालाई पनि एकदम राम्रो भन्नुहुन्छ, फेरि भोट नआउला नि फेरि तपाईँहरूलाई।
होइन, यस्तो छ गगन, होइन यस्तो छ, मैले जे महसुस गर्ने हो त्यही चिज भन्ने हो।
हँदै।
गगन दाईलाई मैले बाटोमा भेट्दाखेरि पनि मेरो राम्रैसँग भेटघाट हुन्छ, हामी बिच त्यो कुनै पनि ऊ छैन। गगन दाई आफ्नो ठाउँमा पोलिटिकल्ली धेरै कुरा बुझेर आइसक्नु भएको मान्छे हो। म पोलिटिक्समा आएको भन्दा पनि दुई शक्ति बालेन र रविलाई मिलाउनको लागि एउटा कम्पोनेन्टको रूपमा मात्रै काम गरेको मान्छे हो। त्यो हिसाबमा राजनीतिक चेत ममा उहाँभन्दा धेरै कम छ र चेत भएको मान्छेहरूले चाहिँ देश बनाउनुपर्छ, देश बनाउनको लागि जुनै पनि पार्टी हो सोच एउटै बनाएर अगाडि बढ्नुपर्छ, केही फरक पर्दैन, देश बनाउनको हुटुटी सबैमा हुनु पऱ्यो भन्ने हो।
अर्को तस्बिरमा जाउँ। केपी शर्मा ओली।
यो जेनजी आन्दोलनपछि जे रियलाइजेसन सायद उहाँमा हुनुपर्थ्यो जस्तो हामीले एक्सपेक्ट गरेका थियौँ, त्यसको ठिक विपरीत उहाँको रियाक्सन्सहरू निस्किसकेपछि चाहिँ त्यसपछि सायद उहाँको आफ्नै पपुल्यारिटी पनि घट्या हो कि।
तर पार्टीको महाधिवेशनमा उहाँले अध्यक्ष पद नै जित्नुभयो पुरै राम्रै तरिकाले, होइन? भनेपछि त्यसलाई त एमाले जनले अनुमोदन गर्यो नि त उहाँको विचारलाई।
अब यसमा चाहिँ अब महेश बस्नेतले पनि त सर्वाधिक मत ल्याएर जित्नुभयो त्यही महाधिवेशनमै, होइन?
हो, सचिव जित्नुभयो उहाँले।
तर सब धेरैभन्दा धेरै भोट ल्याएर। तर मैले एमालेको कुरा गरिरहेको छैन, एमालेभन्दा बाहिर एउटा बर्ड I view हेर्दाखेरि, जनताको हिसाबमा हेर्दाखेरि पनि तपाईँले चाहिँ उहाँ प्रधानमन्त्री भइराख्दाखेरि यत्रो काण्डहरू भइसक्दाखेरि उहाँले रियलाइज त गर्नु भएन, खेद प्रकट पनि गर्नु भएन, कुनै किसिमको मनमा खेदै छैन भन्ने भइसकेपछि चाहिँ अलिकति हामीले पनि मानवताकै नाताले पनि त सोचिदिनुपर्छ नि त यो चिज चाहिँ गुड ब्याड अग्ली कुन ठाउँमा पोजिसनिङ गर्ने भन्ने खालको कुरा।
त्यति मात्रै भन्न चाहनुहुन्छ उहाँलाई। हस्, हुन्छ। अर्को तस्बिर। अब तपाईँको जिग्री तपाईँको त उमेरले त भाइ होला अलिकति।
निश्चल बस्नेत। होइन, अलिकति भाइ हो, तर उसले मलाई दाइ नै भन्छ भन्न चाहिँ, तर अलिकति मात्र भाइ हो।
ए
त्यो उमेरले चाहिँ दाइ भनिहाल्नु नपर्ने हो। यस्तो राम्रो मान्छे हो। निश्चल बस्नेतको कुरा गर्दाखेरि यति राम्रो मान्छे हो यो मान्छे। मैले त 2 रुपियाँ भन्ने चलचित्रसँगै को-प्रड्युस गरेको हो, उसको ब्ल्याक हर्स र मेरो। मैले उसलाई चाहिँ ए हिसाब हेर्न आउन भन्दाखेरि तपाईँहरू हेर्नुहोस् न दाइ, म हिसाब हेर्दिनँ भन्ने मान्छे, त्यति विश्वास गरेको मान्छे। मैले चाहिँ फेरि अर्को एकजना साथीलाई बोलाएर ए तिमी हेरिदेऊ, अन बिहाफ अफ निश्चल तिमी हेरिदेऊ भनेर, अनि पछि निश्चललाई साइन गराएर लाएर अनि पैसा भनेको मतलब उसले जब कसैलाई माया गर्छ, विश्वास गर्छ भने 100% गर्छ। र उसले उसँगको मेरो सम्बन्ध त्यो बेलादेखि र त्योभन्दा अगाडिदेखि अहिलेसम्म पनि सिमिलर रूपमै राम्रैसँग प्रगाढ तरिकाले अगाडि बढिरहेको छ। अहिले यो एकदमै पोजिटिभ रोल खेलेको छ उसले भित्रभित्रै बसेर। यो सबै हुनुको पछाडि उसको पनि ठुलो योगदान छ र अझै पनि योगदान भइरहेको छ। तर यति भन्दैमा उसले चाहिँ आफू राजनीतिमा आउने कुनै पनि लक्ष्य पनि लिएको छैन, उसको चाहना पनि होइन। हामी फिल्म बनाउने मान्छे, हामी फिल्म नै बनाउनुपर्छ हो। फिल्मबाट चाहिँ समाजको कुरा, देशको कुरा, राजनीतिको कुराहरू ल्याउँला, अझ हामी पनि परिपक्व भयौँ यति नजिकबाट हेरेर भन्ने उसको बुझाइरहेको छ। Very honest man, very true from heart, अनि my dear हो।
ओके,
उहाँलाई त अब के भन्ने, अब 62-63मा जुन हिसाबले माओवादी आएको थियो, त्यसपछि केही समय सरकारमा बसिसकेपछि सानो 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 हुँदै गइसकेर अहिलेसम्म पनि खुम्चिने अवस्था नै भइरहेछ उहाँको पार्टीको।
उहाँहरूको पार्टीलाई जित्नुहुन्छ योपालि तपाईँहरूले?
हामीले भन्दा पनि रासोपाले भनौँ न,
त्यही त, राजसभाले जित्छ योपालि,
जित्छ जित्छ।
स्योरै छ। तपाईँहरू दाइको अनुसार चाहिँ फर्स्ट तपाईँहरू काङ्ग्रेस कि एमाले सेकेन्ड?
अब उहाँहरूले गठबन्धन गरेर के स्कोरिङ गर्नुहुन्छ त्यसको आधारमा हुन्छ।
प्रेडिक्सन।
पहिलो त रासोपा बन्छ,
काङ्ग्रेस र एमाले त मिल्ने कुरा छ, त्यो अवस्थामा काङ्ग्रेस र एमाले मध्ये एकजना सेकेन्ड।
पहिलो चाहिँ रासोपा हुन्छ, अरू अरू के हुन्छ भन्नेतिर नजाउँ।
ओके, ल जाउँ अर्को तस्बिरतर्फ। धेरै छ, सक्यो पनि होला मेबी। ए ओके, ठ्याक्कै सकेछ।
ओके ओके,
अब दाइसँगै एउटा सानो ऱ्यापिड फायर छ, एकदमै हामी 5 मिनट्समा हामी यसलाई ऱ्यापअप गरिहाल्छौँ।
ए ल,
तपाईँले आफूलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
म भनिहालेँ, म कलाकार मान्छे नै हो। सञ्चार क्षेत्रमा 25 वर्षदेखि म लागेको मान्छे र यो समाज, यो परिवेश अनि राजनीतिलाई एज अ अब्जर्भर हेरिरहेको मान्छे हो। हिजो पनि म एउटा राम्रो अब्जर्भर थिएँ, आज पनि एउटा राम्रो अब्जर्भरको रूपमा रहेको छु जस्तो लाग्छ मलाई।
तपाईँले आफ्नो भाइको लागि यति ठुलो त्याग गर्नुभयो, कहिलेकाहीँ हुन्छ नि अब म आफै पनि पोलिटिक्सको लागि फिट हुन सक्थेँ अथवा म आफै पनि सांसद बन्नु पर्थ्यो भन्ने पनि त थियो होला नि।
मलाई चाहिँ अब राइट पर्सन राइट प्लेस नै हुनुपर्छ जस्तो लाग्छ। किनभने असीमले चाहिँ टेलिभिजनमा हुँदादेखि नै राजनीतिक टक सोजहरू प्रड्युस गर्ने अनि स्टुडियोभित्र विभिन्न नेताहरूलाई बोलाएर बहस गराउने कार्यक्रमहरू गरिरहेर र धेरै यङ एजदेखि नै नेपाली राजनीतिप्रति चासो लिएर अगाडि बढिरहेको भएर राजनीतिमा मलाई भन्दा उसलाई दखल छ है भनेर राजसभामा अगाडि उसलाई नै पठाएको। र अहिले जुन 3.5 वर्ष सदनमा जुन अभ्यास गरिसकेको छ त्यसले गर्दाखेरि पनि मभन्दा परिपक्व मान्छे असीम शाह नै हो। Right person at right place हुनुपर्छ, असीम शाहले नै डिजर्भ गर्छ भन्छु म चाहिँ।
ओके, दाइको एज?
मेरो 45 राइट
45। यो 40 पछिको एज भनेको झन् संसार बुझ्ने, झन् लाइफको इम्पोर्टेन्स बुझ्ने एज हो भनेर भनिन्छ, हो रहेछ दाइ?
हो। अलि परिपक्वता त उमेरले पनि ल्याउँछ नि। 30मा सोच्न सकेको कुराहरू 20 वर्षको उमेरमा सोच्न सकिँदैन, 40मा सोच्न सकेको कुराहरू 30मा सोच्न सकिँदैन, त्यही त हो नि।
ओके, यहाँको बर्थ प्लेस?
मेरो काठमाडौँमा वीर हस्पिटलमा भएको।
काठमाडौँमै। तपाईँहरू काठमाडौँको रैथाने हुनुहुन्छ?
हजुर, हामी काठमाडौँमा, हाम्रा पुर्खाहरू पहिलादेखि काठमाडौँको इन्द्रचोकमै बस्दै आएका हौँ।
ओके, यहाँको निकनेम?
मेरो निकनेम भनेर त्यस्तो छैन। मेरो आमाले चाहिँ मलाई आसिफ भएको भएर सर्ट फर्ममा चाहिँ आँसु भनेर बोलाउनुहुन्छ।
ओके। एजुकेसन?
एजुकेसन्स मैले ब्याचलर्स सकाएको।
कुन सब्जेक्ट?
मैले बिबिएस गरेको।
BBS. Okay. Celebrity crush?
Celebrity crush भनेर अब यङ बेलामा हुन्थ्यो होला, अब अहिले त त्यस्तो सेलिब्रिटी क्रस भनेर छैन। यङ बेलामा थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके। तपाईँको फेभरेटको कुरा गर्दाखेरि फेभरेट एक्टर?
मेरो फेभरेट एक्टर र फेभरेट पर्सन चाहिँ शाहरुख खान हो।
शाहरुख खान।
मलाई चाहिँ साह्रै डाइनामिक लाग्छ, पर्सनालिटी पनि, अफ स्क्रिन अन स्क्रिन दुइटै। त्यही भएर
भेट्ने पक्कै पनि मन छ भनेपछि
मलाई एफर्ट गरेर भेट्नु छैन। कुनै बेला कतै त्यसरी भेट्यो भने त भेट भनेको मतलब मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने जस्तो कुनै चिजलाई यति मन पराएको छ भने त्यो भेट्नको लागि एफर्ट चाहिँ गर्नु हुँदैन, टाढै बसेर अप्रिसिएट गरे हो नि त।
कामकै हिसाबले।
सायद म भेटिसकेपछि त्यो नरहला, फेरि मेरो भ्रम टुट्ला कि भनेर म टाढै ठिक छ जस्तो लाग्छ।
Okay. Favourite singer?
अहिले अब नेपालको परिप्रेक्ष्यमा त सुजन चापागाई नै हो। सुजन चापागाई चाहिँ मलाई के लाग्छ भने नेपाली साङ्गीतिक क्षेत्रले यो दशकमै पाएको एउटा सुन्दर उपहार हो जस्तो लाग्छ मलाई चाहिँ Sujan Chapagain।
Great. Sports personality?
Sports personality अहिले त डाइनामिक पर्सनालिटी त पारस खड्कै लाग्छ। उहाँले स्पोर्ट्समा एक्टिभली एज अ प्लेयर नभए पनि जुन हिसाबले अहिले काम गरिराख्नु भएको छ होइन क्रिकेटको लागि, अनि एउटै मान्छेले पनि धेरै फरक पार्दो रहेछ भन्नेको ज्वलन्त उदाहरण हो। लिडरसिप भनेको त्यस्तो हुनुपर्छ भनेको ज्वलन्त उदाहरण हो।
Okay.
So मलाई उहाँको डाइनामिक पर्सनालिटी मनपर्छ।
Okay. Biggest regret of your life?
मेरो त्यस्तो एज सच बिगेस्ट रिग्रेट भनेर केही पनि छैन। I don't regret that way.
Okay. One thing or one person you want to erase from your life?
One thing or one person that nothing, all comes as a experience. I am happy with whatever I have experienced in my life. So nothing I would like to erase, nobody I would like to erase.
Okay. One thing you want to change in Nepali politics?
Double फेसवाला जुन परिपाटी छ त्योबाट चाहिँ अब सिङ्गल फेसवाला परिपाटीमा हामी आउँदैछौँ।
Okay. Saddest moment of your life?
Saddest moment of my life त्यस्तो खासै छैन।
छैन। One biggest rumor you've heard about yourself?
मैले त मेरो बारेमा रुमर खासै सुनेको छैन यार।
अहिलेसम्म सुन्नुभएको छैन?
छैन छैन छैन। Because म त्यस्तो मिडियामा एकदम आइराख्ने या भइराख्ने या चर्चामा चलिराख्ने मान्छे चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले त्यस्तो न रुमर बन्छ न मेरो कन्टेन्ट नै बिक्छ।
चर्चामा आइराख्ने व्यक्ति होइन, तर चर्चित त हो नि तपाईँ।
चर्चित भए पनि म होइन, त्यो भनेको मेरो अब के भन्ने ग्रेजुअली ग्रो भएको चिज हो, त्यो ओभरनाइट आएको होइन।
25 वर्ष 26 वर्ष मिडियामा।
त्यही भएर मलाई त्यो एकदम आइहाल्दाखेरि पनि डरै लाग्छ चर्चामा।
Okay. For you, what is life?
Experience त हो लाइफ भनेको, एक्सपिरियन्स गर्दै जाने हो, जिउँदै जाने हो, अघि बढ्दै जाने हो, रेग्रेट नगर्ने हो होइन, केही चिजको पनि एक्सपिरियन्स बटुल्ने हो। एक्सपिरियन्स बटुलिसकेपछि यो यो एक्सपिरियन्स हो भनेर सेयर गर्ने हो होइन। पहिला अब समाजसँग केही लिनु छ भन्ने हुन्थ्यो भने अब एउटा उमेर भइसकेको छ जहाँबाट I have to give back to society भन्ने हो। यो सबै चिजहरू एउटा फेज उमेर सँगसँगै आउँदै जाने क्रम हो। Life, we have to take life as it comes जस्तो लाग्छ।
दाइ, for you, what is love?
Love भनेको फिलिङ्स हो। अब डिफ्रेन्ट मान्छेको लागि डिफ्रेन्ट तरिकाले लभ अफेक्सन्सहरू फिल गरिन्छ, त्यही अनुसार चाहिँ एक्सप्रेस पनि गरिन्छ। फर इक्जाम्पल, मैले मेरो छोरीहरूको लागि फिल गर्ने र एक्सप्रेस गर्ने तरिका र मैले मेरो बुवा आमाको लागि लभ फिल गर्ने र एक्सप्रेस गर्ने तरिका फरक फरक हुन्छ। सो व्यक्तिअनुसार माया सबैलाई गरिन्छ, व्यक्तिअनुसार फरक फरक तरिकाले इमोसनल्ली एक्सप्रेस गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मनी
मनी नेसेसिटी हो, मनी चाहिन्छ, पैसा आवश्यक छ।
चाहिन्छ, पैसा सब थोक चाहिँ होइन फेरि
पैसा जोसँग छ त्यसले भन्न मिल्यो, जोसँग छैन त्यसले भन्न मिलेन।
जोसँग।
Okay, friend.
Friendship भनेको एकदम एउटा यस्तो सम्बन्ध हो जुन विश्वास भइसकेपछि दाजुभाइभन्दा पनि प्रगाढ सम्बन्ध हुन्छ। अनि मान्छेले जीवनमा चारवटा विश्वासिलो साथी चाहिँ बनाउनुपर्छ, लङ टर्म फ्रेन्ड। 5-5 वर्षमा साथी परिवर्तन गर्ने होइन, आजीवन आफूलाई चाहिने चारवटा यस्तो साथी बनाउने जसको भ्यू र जसको कुराहरू आफूलाई म्याटर गरोस्, त्यस्तो चाहिँ चारजना साथी भए पुग्छ।
जीवन अर्थपूर्ण महत्त्वपूर्ण हुन्छ डेफिनेटली, होइन त दाइ?
हुन्छ डेफिनेटली।
ओके, गजबको सुझाव हो यो दाइ। तपाईँको लागि मम्मी, आमा,
आमा मेरो लागि एकदम important member of the family हुनुहुन्छ। अनि हामी अहिले जुन ठाउँमा आइपुग्यौँ दाजुभाइ नै, त्यसमा चाहिँ बुवाको त आफ्नो रोल छँदैछ, तर सबैभन्दा ठुलो रोल नै आमाको छ।
आमाले आज जो तपाईँहरू हुनुहुन्छ त्यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
हजुर हजुर, हामीलाई जुन माया दिनुभयो, जुन संस्कार दिनुभयो, त्यसैको हिसाबले चाहिँ हामी आज जे तपाईँहरू सामु देखिराखेका छौँ हाम्रो पर्सनालिटी, त्यो चाहिँ आमाको कारणले पनि हो भनौँ
ओके, चुज वान भन्ने छ है दाइ, अलि अप्ठ्यारो छ।
न।
रवि लामिछाने, बालन शाह।
यो प्रधानमन्त्रीको हिसाबमा र बालेनलाई चुज गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हिसाबमा रवि लामिछाने चुज गर्छु।
चाहिँ दुवैजना गर्ने। ओके,
कुन आधारमा भन्ने हुन्छ, सब्जेक्टिभ हिसाबमा भनिदिएँ नि त मैले।
हो, ठिक छ, ठिक छ। हर्क साम्पाङ, गगन थापा।
हर्क साम्पाङ।
हर्क साम्पाङ। ओके, सोबिता गौतम कि रिमा विश्वकर्मा?
के सन्दर्भमा भन्ने, नेपाल आइडलको होस्टमा हो भने रिमा विश्वकर्मा, राजनीति बुझेको मान्छेमा हो भने अभियसली सोबिता गौतम। कन्टेक्स्ट पनि चाहिन्छ नि त।
अहिले त राजनीतिकै हिसाबमा सोधेँ मैले।
राजनीति हिसाबमा हो भने त रिमा विश्वकर्मा भन्दा धेरै परिपक्व र धेरै राजनीति बुझेकोमा त सोबिता गौतम नै हुनुहुन्छ।
She can be a good leader
She is already a good leader जस्तो लाग्छ।
already.
मलाई त्यसो लाग्छ। मलाई उहाँको डाइनामिक पर्सनालिटी मनपर्छ। I like the way she talks sense अझ भनौँ न।
Okay, KP Sharma Oli, Pushpa Kamal Dahal Prachanda.
म अहिलेको अवस्थामा दुईजनै चुज गर्दिनँ। उहाँहरूलाई चुज गरेरै यो समस्या आएको, अब उहाँहरूलाई चुज नगर्ने हो,
अभियान नै त्यो हो।
अभियान नै त्यही हो।
ओके, स्वर्णिम वाग्ले, कुलमान घिसिङ।
मलाई चाहिँ अब कुलमान घिसिङ भन्दा पनि मलाई डाइनामिक पर्सनालिटी र एउटा उसको हिसाबमा स्वर्णिम वाग्ले चाहिँ उहाँ मनपर्छ मलाई।
पर्सनालिटीको हिसाबले पनि
अनि उहाँको विचारको हिसाबमा पनि, राजनीतिक विचारको हिसाबमा पनि उहाँको कुराहरू सुन्दाखेरि, सबै चिज सुन्दाखेरि अलिकति क्याप्टिभेटिङ स्पिचहरू दिन सक्ने र एउटा भिजन पनि बोकेको नेताको रूपमा स्थापित हुनुहुन्छ नि त स्वर्णिम वाग्ले, त्यही भएर मलाई मनपर्छ उहाँ चाहिँ।
हो। ओके, निश्चल बस्नेत, असीम शाह।
दुईजनै चाहिन्छ फेरि मलाई त, दुईजना चुज गर्न सक्दिनँ।
यसमा चाहिँ दुईजनै चाहिने,
निश्चल बस्नेत र असीम शाह दुईजनै हो।
भाइ साथी, साथी भाइ।
त्यही हो, यो राम्रो कुरा हो, भाइ साथी साथीभाइ भन्ने जस्तो। यिनीहरू होइन, यस्तो छ कि यो दुईजनामा मैले जसलाई चुज गरेँ पनि अर्कोले मलाई कराउने नै हुन् क्या। निश्चल बस्नेत मेरो फ्यामिलीको मान्छे नभए पनि फ्यामिलीको मान्छेभन्दा धेरै ठुलो, धेरै माथि नै हो कि, त्यही भएर दुईजनै चाहिन्छ मलाई।
ओके, मिरुना मगर, स्वस्तिमा खड्का।
एक्टरको हिसाबमा मलाई मिरुना मगर साह्रै मनपर्छ, तर म चुज चाहिँ स्वस्तिमालाई नै गर्छु।
उहाँ पनि तपाईँको परिवारको सदस्य जस्तै भएको हिसाबले पनि।
फेरि स्वस्तिमाले मेरो लागि धेरै गरेको छ क्या, धेरै गरेको छ क्या स्वस्तिमाले, एज एन एक्टर पनि धेरै नै गरेको छ। भनेको मतलब कतिचोटि कतिवटा कामहरू पैसाको कुरै नगरिकन पनि काम गरेका छौँ, because मैले भनेको छु भनेर गरिदिएको छ उसले। काम गरिसकेपछि पैसाको कुराहरू गरेका छौँ होइन। त्यस्तो चिज एउटा ब्लाइन्डली कसैले मेरो कुराहरू मानिदिने, ट्रस्ट गरिदिने मान्छे हो नि त स्वस्तिमा। त्यही भएर पनि अब चुज गर्दाखेरि त अब स्वस्तिमा नै भन्छु म।
ओके, नरेश भट्टराई, सुरज सिंह ठकुरी। तपाईँ मिडिया ब्याकग्राउन्डको भएको हिसाबले मिडियाकै हिसाबमा भने त मिडिया पर्सनको हिसाबमा
मिडिया पर्सनको हिसाबमा त म अब मिडिया पर्सन या जुनै पनि हिसाबमा मैले सङ्गत गरेको हिसाबमा हरेक चिजमा मलाई अब चुजै गर्नु पऱ्यो भने त सुरेश सिंह ठकुरी नै हो। तर चुजै गर्नु पऱ्यो, त्यो चुज गर्ने र नगर्नेको प्रतिशत चाहिँ एकदम कम छ।
चुजै गर्नु पऱ्यो भने
नरेश दाईलाई पनि म छोड्दिनँ,
ओके, भूषण दाहाल यसमा को आउँछ जस्तो लाग्छ तपाईँलाई?
म त्यही सोचिरहेको छु को होला भनेर।
यसमा चाहिँ दिलभूषण पाठक,
भूषण दाहाल,
भूषण दाहाल
भूषण दाहाल
मिडिया पर्सनको हिसाबले।
मिडिया पर्सनकै हिसाबले म प्रभावित को व्यक्तित्वसँग बढी छु भन्ने हो नि त, यो प्रश्नको उत्तर पनि त्यही आधारित हो नि त।
हो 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 हो।
त्यही भएर म भूषण दाहालसँग त्यो पनि बाल्यकालदेखि प्रभावित मान्छे हो नि त म त, अझैसम्म
विजय कुमार पाण्डेज्यूलाई यसमा राख्यो भने भूषण दाहाल कि विजय कुमार पाण्डे?
भूषण दाहाल नै हुन्छ मलाई।
ए
उहाँहरूको तरिका पत्रकारिता आफ्नो आफ्नो ठाउँमा उहाँहरूलाई नसुन्ने होइन। विजय कुमार पाण्डे सरले पनि बोलिरहँदाखेरि साह्रै मनपर्छ, उहाँको विचारहरू साह्रै नै घतलाग्दो हुन्छ अनि कस्तो मजाको नयाँ पर्सपेक्टिभमा भन्नुभयो, यो बारेमा मैले सोचेकै थिएन भन्ने खालको सोचहरू हुन्छ। तर पनि अहिले तपाईँको अप्सनमा चुज गर्दाखेरि त म भूषण दाहाल नै भन्छु।
ऋषि धमला कि प्रकाश सुवेदी?
प्रकाश सुवेदी
प्रकाश सुवेदी। यसमा चाहिँ के आधारमा?
होइन, ऋषि धमला भन्दा प्रकाश सुवेदी दाईलाई मैले बढी चिनेको छु। अनि उहाँको कार्यक्रम पनि AP1 टेलिभिजनमा प्रसारण हुन्थ्यो, हाम्रो नेपाल आइडल पनि त्यहीँ हुन्थ्यो। धेरै पटक भेट भएको, धेरै पटक कुराहरू भएको अनि एकअर्कालाई बुझेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई फेरि अर्को चाहिँ प्रकाश सुवेदी दाई चाहिँ साह्रै नै डाइनामिक पर्सनालिटी पनि हो, धेरै नै ज्ञानी मान्छे पनि हो, ज्ञान भएको मान्छे पनि हो।
त्यो हिसाबले पनि। ओके, लास्टमा चाहिँ मेस्सी कि रोनाल्डो? किन हाँस्नुभयो त?
यो त होइन, यो त सन्दर्भै नभए ठाउँमा पनि आउँछ कि यो क्वेसन।
यो त आउँछ नि दाइ,
यो के के क्वेसनहरू भइराख्दाखेरि पनि चाहिँ आइरहेको हुन्छ।
यो त आउँछ।
अब म यसरी भने है त, म चाहिँ जस्तो मेसी चाहिँ ट्यालेन्ट हो अनि रोनाल्डो त Hard work हो नि त, होइन त।
Hard worker.
So hard work wins over talent भन्छु म चाहिँ क्या। अनि मलाई चाहिँ Ronaldo as a personality, as everything, जुन हार्डवर्क गर्ने मान्छेहरू मलाई मनपर्ने भएर म आफै पनि आफ्नै हार्डवर्कले गर्दाखेरि जे छु जसो छु अघि बढेको, किनभने मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू मेरो ठाउँमा थिए, तर म अहिले अझै पनि रेलेभेन्ट छु मिडियामा भन्यो भने मेरो आफ्नै हार्डवर्कको कारणले हो। त्यही भएर म चाहिँ चुज गर्नु पर्दाखेरि चाहिँ रोनाल्डो चुज गर्छु भन्छु।
Okay, the voice of Nepal कि नेपाल आइडल?
नेपाल आइडल।
होइन, त्यो चाहिँ एकदम अडियन्सको हिसाबले, तपाईँले काम गरे हिसाबले होइन,
अडियन्स हिसाबले पनि नेपाल आइडल नै हो।
नेपाल आइडल।
जस्तो मैले अडियन्सको हिसाबले पनि म के हेर्न रुचाउँछु त भनेर भन्दाखेरि नेपाल आइडल नै हेर्न रुचाउँछु होला। भोइस अफ नेपाललाई मैले फेरि कुनै ऊ गरेको होइन, भोइस अफ नेपालको आफ्नै अडियन्स सेट छ, उहाँहरूको आफ्नै मेहनत छ, सबै चिज राम्रो छ, म हेर्छु। त्यो भनेर चुज नगरेको चाहिँ उहाँ एकदमै त्यो ऊ नराम्रो भन्न खोजेको होइन, एकदम राम्रो हो।
नराम्रै हो भन्ने हिसाबले पक्कै होइन।
तर पनि एउटा एज अ अडियन्स आफूले के हेर्ने कन्टेन्ट त आफूले चुज गर्न पाउनुपर्छ नि त। त्यो हिसाबमा चाहिँ नेपाल आइडल हो।
तर जस्तो भ्युवरसिपको हिसाबले चाहिँ अलिकति भोइस अफ नेपालले पछि पार्यो होइन नेपाल आइडललाई?
भ्युवरसिपको कुरा पनि अलिकति अब त्यो पनि इम्प्याक्ट कसले बनायो भन्ने पनि हो क्या फेरि।
लाइक
जस्तो ओके, भोइस अफ नेपालको कलाकारहरू टन्न छन्, सबैतिर छ, तर नेपाल आइडलको कलाकारहरू तपाईँले हेर्नुभयो भने चाहिँ टाइटल उपाधि नजितेका व्यक्तिहरूले पनि कलाकारिता क्षेत्रमा धेरै राम्रो नाम गरिरहेछ क्या। चाहे रचना रिमाल होस्, चाहे प्रताप दास होस्, चाहे अस्मिता अधिकारी होस्, चाहे प्रवीण बेडवाल होस्, यी नामहरूले टाइटल जितेका होइनन् होइन, तर प्रतिष्ठित नाम बन्न सफल भएका छन्। नेपाल आइडलले चाहिँ नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ धेरै धेरै कलाकारहरू दिएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो हिसाबमा चाहिँ कि
इम्प्याक्टफुल भयो भन्ने हिसाबले
इम्प्याक्टफुल चाहिँ दिएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल आइडलसँग एज अ अडियन्स पनि म त्यही नै हेर्न चाहन्छु भनेको कारण पनि त्यो हो।
ओके, कुल कुल दाइ, तपाईँले भन्नु पाउनु भयो त्यो त होइन।
अफकोर्स अफकोर्स, मैले नभने कसले भन्ने त फेरि।
ओके दाइ, thank you so much. तपाईँको पोलिटिकल जर्नी पनि एकदम राम्रो होस्, हाम्रो एकदमै धेरै शुभकामना। तपाईँ जस्ता समाजका प्रतिष्ठित व्यक्तिहरू पोलिटिक्समा पनि जोडिनुपर्छ, आउनुपर्छ र तपाईँले जुन तवरले पोलिटिक्सलाई बुझ्नु भएको छ, आगामी दिनहरूमा थप अझै बुझ्नुहुनेछ, अझै तपाईँ डाइरेक्टली सामेल पनि हुनुहुनेछ र देश विकासको यो अभियानमा तपाईँको पनि डेफिनेटली हात हुनेछ।
Thank you so much. अब म अहिले अप्रत्यक्ष रूपमा भए पनि राजनीतिमा जुन हिसाबले लागिरहेको छु, सम्भवतः बिस्तारै अब प्रत्यक्ष रूपमै पनि लाग्नेछु। तर एउटै हुटुटी के भन्दाखेरि अब देश निकास पाउनुपर्छ, देश बन्नुपर्छ र हामी सबैले साथ दिनुपर्छ भन्ने हुटुटीले नै लागेको, यो सबैमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो।
Thank you so much for your time दाइ। Thank you, thank you.
Thank you, thank you Biswa, thank you.